हेलो, के छ हिमेश दाई, हालखबर?
ठिकै छ एकदमै।
सन्चै होइसिन्छ?
गजब छ। तपाईँको के छ खबर?
मेरो पनि ठिकै छ दाइ। मलाई चाहिँ हजुर पोलिटिक्समा नि हुनुहुन्छ, कमेडीमा नि हुनुहुन्छ, हजुरको चाइल्डहुड चाहिँ कस्तो भयो दाइ?
उहुँ।
कसरी बिताउनु भयो चाइल्डहुड? यस्तो सोच अहिले पोलिटिक्समा नि हुनुहुन्छ, कमेडी नि गर्दै हुनुहुन्छ, बाल्यकाल चाहिँ कसरी बित्यो दाइ हजुरको?
अ, हो हो। बाल्यकाल त अब सामान्य नै हो होइन। अब एउटा मिडल क्लास फ्यामिलीमा हुर्केपछि अब जनरली अब जस्तो गाउँघरमा हुर्किनेको जस्तो हुन्छ त्यस्तै हो।
हजुर
हुन त मेरो घर चाहिँ ठ्याक्कै हाइवे छेउमै छ होइन, र म पढ्न चाहिँ फेरि गाउँमा पढेँ।
हजुर।
हाइवेमै स्कुल पनि थियो, तर गाउँमा म जुन स्कुल पढेँ त्यो स्कुलमा पढाइ राम्रो छ भन्ने तरिकाले वान क्लासमा बुवा मम्मीले हालिदिनु भएको थियो। अनि त्यसपछि कन्टिन्यू गर्न थालेको 10 क्लाससम्म त्यहीँ पढियो। सो स्कुल जाँदाखेरि पनि लगभग 2 घन्टा हिँडेर जानु पर्थ्यो हाम्रो। अब हो, अब अहिले सुन्दाखेरि अलिकति ल यो चाहिँ हाम्रो बाउबाजेको जस्तो कुरा गर्यो भन्छन् मान्छेहरूले होइन, कमेडी नै गर्यो भन्छन्, तर वास्तवमा त्यही नै हो।
2 घन्टा? हजुर।
हामी 8 8:30 बजे चाहिँ हिँड्थ्यौँ अनि 10 बजीतिर पुग्थ्यौँ स्कुल। त्यो कारणले हाम्रो एकदमै टाढा नै थियो स्कुल चाहिँ।
त्यस्तो थियो? त्यस्तो एकदम गाह्रो नेपालमा त्यस्तो छ है। हजुरको पालामा पनि 2 घन्टा हिँड्नु पऱ्यो, हाम्रो ड्याडीहरूको पालामा त सुनिन्थ्यो।
हो, यस्तो यस्तो उहाँहरूको चाहिँ बाध्यता होला, तर हाम्रो चाहिँ बाध्यता होइन। किन भन्दाखेरि हाम्रो चाहिँ 10 मिनट नजिकको स्कुलमा पनि हाल्न सकिन्थ्यो, तर के त भन्दाखेरि हाम्रो चाहिँ पढाइ राम्रो छ होइन, यहाँ यो हाइवे छेउमा भएको स्कुलमा भन्दा त्यो माथि चाहिँ पढाइ राम्रो छ भन्ने त्यो हल्लाले गर्दाखेरि बुवा आमाले हालिदिनु भयो।
हजुर।
अनि त्यसपछि स्कुल चेन्ज पनि गरिएन क्या। अनि अब अहिले सोच्दाखेरि चाहिँ ठिकै पनि भयो जस्तो लाग्छ क्या त्यो एक्सर्साइज होइन। बिहान बिहान चाहिँ 1-2 घन्टा हिँड्नु भने धेरै राम्रो हो नि त।
हजुर हजुर। अनि हजुर यो पढाइ पढ्न त पढ्नुभयो, कमेडी चाहिँ कहाँबाट आयो हजुरको जीवनमा? कमेडी कहाँबाट छिर्यो? हजुर त ब्रिलियन्ट स्टुडेन्टै हुनुहुन्थ्यो पहिल्यैदेखि होइन?
हो हो हो
कमेडी चाहिँ हजुर कमेडियन बन्छु भनेर चाहिँ अझ कमेडी च्याम्पियनको विनर सिजन 1को होइन, यो सबै यो यात्रा कहाँबाट सुरु भयो त दाइ हजुरको?
हो हो। सुरु चाहिँ अब इन्फर्मल्ली चाहिँ स्कुल लेभलदेखि नै सुरु भयो होइन।
हजुर।
किन भन्दाखेरि स्कुल लेभलमा पढ्दै गर्दाखेरि म राम्रो स्टुडेन्ट थिएँ होइन, टपरकै हाराहारीमा टपर आउँथ्यो, एसएलसी त टप नै गरेँ मैले।
हजुर।
त्योभन्दा अगाडि 5-7 क्लासमा पढ्दाखेरि यो मेरी बादशाहीहरूदेखि लिएर सिरियलहरू, कमेडी सिरियलहरू आउँथ्यो, म रेगुलर फलो गर्थेँ क्या।
अँ।
अब हुन त हाम्रो घरमा टेलिभिजन हुन्थेन, अरूको घरमा गएर हेर्नुको मजा पनि छुट्टै थियो होइन, अरूको घरमा गएर हेरिन्थ्यो।
अर्को घर जानुहुन्थ्यो हेर्नलाई?
हो नि हो नि, त्यो टाइममा सबैको घरमा टेलिभिजन हुन्थेन होइन, अनि अरू अरू पनि आउँथ्यो, फेरि सबैजना बसेर ग्यादरिङ भएरै हेरिन्थ्यो क्या कमेडी सोहरू, कमेडी सिरियल।
त्यस्तो गर्नु पर्थ्यो? कति वर्ष अगाडिको कुरा दाइ हो?
यो त अब मेरो चाहिँ लगभग लगभग एसएलसी सकेकै कति भयो, लगभग लगभग भनौँ न 10-12 वर्ष अगाडिको कुरा हो।
12 वर्ष अगाडि पनि यस्तो थियो है?
12 वर्ष अगाडि जस्तो लाग्छ मलाई। उन होइन अझ बढी भयो, अझ बढी भयो कि 13-14 वर्ष भनौँ न अगाडि यस्तो थियो कि।
बढी है? 14 वर्ष अगाडि।
हुन त यस्तो हो, किन्नै नसक्ने स्थिति त होइन त्यहाँ मान्छेहरूको होइन, तैपनि जस्तो अब जसको घरमा चाहिँ पसल हुन्छ अलिकति होइन, राम्रो टेलिभिजनमा पनि त राम्रो नराम्रो भन्ने हुन्छ नि त, जसको अलिक बढी रङ्गिन र ब्ल्याक एन्ड व्हाइट भन्ने थियो होइन, जसको घरमा रङ्गिन टिभी हुन्छ, जसको घरमा त्यो इन्च अलि इन्च बढी भए टेलिभिजन हुन्छ, त्यसकोमा हेर्नुको मजा थियो नि त।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यसरी हामी बसेर हेर्थ्यौँ। त्यो हेर्दै गर्दाखेरि यो मिमिक्री भन्ने अरूको भोइस निकाल्न मलाई अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो क्या। अनि त्यसपछि स्कुलको प्रोग्रामहरूमा म ट्राई गर्थेँ अनि मिमिक्री गर्थेँ कि कहिले कुन नेता भन्ने कहिले कुन नेता भन्ने होइन। अनि त्यो गर्दाखेरि नेताहरूको मिमिक्री गर्थेँ अनि मान्छेहरू चाहिँ हाँस्थे क्या होइन।
नेताहरूको मिमिक्री गर्ने?
अनि स्कुल पढ्ने साथीभाइहरू बच्चाहरू पनि हाँस्थे, अनि टिचरहरूले पनि इन्जोय गर्थे। अनि ओहो मैले त खतरै गरेँ कि क्या हो भन्ने त्यो सेटिस्फ्याक्सन मिल्दो रहेछ क्या।
हजुर।
अनि के फिल भयो भन्दाखेरि लगभग मलाई यो इन्ट्रेस्ट कमेडीमै हो कि के हो, मेरो फ्युचर यसमै छ कि के हो, यसमै अलिकति ट्राई गर्नुपर्छ कि के हो भन्ने चाहिँ स्कुल लेभलदेखि नै लाग्थ्यो। अब काठमाडौँ आइसकेपछि त मलाई अझ सहज भयो।
सहज भयो। यो कतिको स्ट्रगल फेस गर्नुभयो त दाइ कमेडी क्षेत्रमा लाग्दै गर्दा होइन? हजुर त बढी स्टडिजतिर बढी हुनुहुन्थ्यो पहिल्यैदेखि, अनि कमेडी क्षेत्र त एकदम कम्पिटिसन पनि त्यस्तै थियो होला, मिमिक्रीहरू पनि अरू पनि गर्थ्यो होला।
हो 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 हो।
Why Himesh is here, none other than Himesh?
यस्तो रहेछ, कमेडीमा चाहिँ समयलाई चिन्न सक्नु सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो होइन। यो टाइममा कस्तो टाइपको कुन ट्रेन्डको जोकहरू चल्छ त होइन। कमेडीमा पनि अब जस्तो हाम्रो बाबुबाजेहरूको पालामा गर्ने कमेडी र अहिले गर्ने कमेडी त फरक छ नि त होइन। समयलाई चिन्न सक्नु पऱ्यो। जस्तो मैले स्ट्रगल गर्दै गर्दाखेरि पनि सुरुमा मैले सिरियलको लागि अडिसन दिएको थिएँ, सिरियलको लागि अडिसन दिएको थिएँ खासमा होइन।
सिरियलको लागि।
अब मैले खासमा चल्दै नचलेको सिरियलहरू एक दुईवटा गरेँ पनि होइन, कति त त्यो अनएयर पनि भएन, रिलिजै भएन, प्रड्युसर भयो कोही कता गयो के हो होइन, त्यसबाट सुरु गरेँ।
रिलिजै भएन।
तर पछि अब मैले काठमाडौँ आइसकेपछि त अलिकति इन्टरनेसनल लेभलको कमेडीहरू होइन, हलिउडमा के चलिरहेछ, इन्डियामा के चलिरहेछ, त्यो सबै हेर्ने मौका पाएँ नि त। अनि त्यो हेर्दै गर्दा हामीले नेपालमा गरिराखेको कमेडी चाहिँ खासै नौलो होइन रहेछ, यो त अलिकति पुरानो टाइपको रहेछ।
हजुर।
अबको ट्रेन्ड भनेको त त्यस्तो हुनुपर्छ नि त, नयाँ फर्ममा आउनुपर्छ कमेडी भन्ने फिल भयो क्या। अनि सो म चाहिँ स्ट्यान्डअप कमेडी चाहिँ मलाई बहुत इन्ट्रेस्टिङ लाग्यो। कमेडीको पनि डिफ्रेन्ट डिफ्रेन्ट जनरामा स्ट्यान्डअप, अनि स्ट्यान्डअपको लागि मैले चाहिँ स्पेस खोज्न थालेँ, स्टेज कहाँ पाइन्छ त भनेर। अनि ठ्याक्कै त्यो खोज्दै थिएँ। अब हुन त अरूले पनि त्यही सोचे होला नि होइन, कसैले त्यो प्लेटफर्म क्रिएट गर्दै थियो क्या त्यो टाइममा, ओपन माइकहरू पनि चलाउँदै थियो, कमेडी सर्कल भन्ने आइदियो।
हजुर।
त्यहाँ चाहिँ स्टेज पनि थियो, त्यहाँ जाने स्ट्यान्डअप कमेडी गर्ने, आफ्नो कुरा सुनाउने, मान्छे हँसाउने आउने। त्यहाँ पनि मैले अडिसन दिएँ।
हजुर।
अनि अडिसन दिइसकेपछि म पास पनि भएँ त्यहाँ होइन। अनि अडिसन तपाईँको मन पऱ्यो यताउति ल आउनुहोस् भनेपछि म कन्टिन्युसली त्यहाँ गर्न थालेँ। गरिसकेपछि अब हामी 18+ कमेडी गर्थ्यौँ, रेस्टुरेन्टहरूमा सुट हुन्थ्यो। अनि अब यङ जेनेरेसनहरूले मन पराउन थाले त्यो टाइपको कमेडी, अनि हाम्रो टार्गेट अडियन्स पनि उहाँहरू नै हुनुहुन्थ्यो होइन।
Young generation.
अनि त्यसपछि अब म ब्याचलर पढ्दै पनि थिएँ, यता कमेडी पनि गर्दै थिएँ, सँगसँगै पढाउँदै पनि थिएँ आफ्नो खर्च कभर गर्नको लागि।
ए, पढाउनु हुन्थ्यो तपाईँ?
11, 12 म केमिस्ट्री पढाउँदै थिएँ।
ए वाउ, यो त थाहा नै थिएन दाइ। अँ।
अनि ब्याचलर पढ्दै थिएँ, केमिस्ट्री पढाउँदै थिएँ। यस्तो थियो, 12 पास गर्न साथै मैले 11, 12लाई पढाएँ। अनि त्यो पढाउँदै गर्दाखेरि मैले आफ्नै साथीलाई पनि पढाएँ, ब्याक लगाएर साथी त्यहाँ आएको रहेछ होइन।
है। अँ।
अनि के गर्ने त भन्दाखेरि होइन, तिमीले पढाउँदाखेरि झन् रमाइलो हुन्छ, सिक्न सहिलो हुन्छ नि भनेर उहाँहरू पनि पढ्नुभयो, मैले पनि पढाएँ 3 वर्ष जति continuously. First year, second year, third year म ब्याचलर पढ्दै गर्दा 3 वर्ष 11, 12 पढाउँदै गएँ।
पढाउनु।
मैले पढाए स्टुडेन्टहरू लगभग 200 माथि होलान्,
200 माथि छन् है तपाईँको विद्यार्थीहरू।
मेरो विचारमा 200 माथि छन्। अनि अब यो कमेडी क्षेत्रबाट अलिकति पैसा आउन थालेपछि, पकेट खर्च हुन थालेपछि अब के पढाइराख्ने, यो यसमा अलिकति बढी केन्द्रित हौ न होइन, अलिकति फोकस भयो भने अझ माथि पुग्न सकिन्छ कि भन्ने लाग्यो। त्यही भएर मैले पढाउनु चाहिँ त्यो 3 वर्षपछि छोडिदिएँ अनि कमेडीलाई बढी ध्यान दिन थालेँ। अनि अब बाटो हिँड्दाखेरि पनि युथहरूले चिन्थ्यो कि त्यो टाइममा, कमेडी सर्कलको टाइममा। अनि युथहरूले चिन्ने, सबैले गर्ने, यताउति बोलाउने होइन। अनि कस्तो हुँदो रहेछ, म फेमस भएँ कि के हो भन्ने फिल पनि त्यो टाइममा हुँदो रहेछ क्या। किन चिन्नु थालिसकेपछि फोटोसोटो खिच्ने यताउति हुँदाखेरि होइन, फेरि आफ्नो जीवनमा त केही परिवर्तन भएको छैन, आफू त सेमै हो होइन, पैसा पनि कमाएको छैन, अब पहिला जसरी हिँड्नु त त्यसरी नै हिँडिने अवस्था हो होइन।
हजुर हजुर। हो।
अथवा पनि बाटोमा सोरो फुटेको उकालोमा हिँडेर आज आएर हो हिमेशजी भनेर सेल्फी खिच्ने होइन। अनि त्यो मोमेन्ट पनि गजबको थियो खासमा होइन।
हो दाइ।
अनि त्यसपछि एक लेभलले त्यो टाइममा चाहिँ कमेडी गर्नेहरूको घमण्ड पनि थियो होइन। इभन ममा पनि अलिअलि चाहिँ है म त खत्रै हो कि भन्ने होइन, त्यो फिलिङ्स थियो क्या। किनकि साथीभाइहरू पनि हामीसँगै गर्नेहरू पनि त्यस्तै, उनीहरूलाई पनि युथले चिन्ने होइन, ए हामी त कमेडीमा खतरा हो नि, हामी त नयाँ जेनेरेसन हो भन्ने फिल हुने क्या। अनि कमेडी च्याम्पियन भन्ने नेपालमा रियालिटी सो आउँदैछ भन्ने न्युज आयो, कमेडीको कम्पिटिसन, यो चाहिँ टेलिभिजन सो नै हुने भनेपछि हामी त युट्युबमा गरेर आएको, अनि टेलिभिजन सोमा अब यो चल्ने हो कि नचल्ने,
हजुर। यो तपाईँहरूले इन्ट्रोड्युस गर्नुभयो यो कमेडी टेलिभिजनहरूमा?
यस्तो कमेडी सर्कल युट्युबमा हामीले गरेपछि चाहिँ बरु विशाल भण्डारी जो कमेडी च्याम्पियनको छन् उहाँले चाहिँ रियालिटी सो ल्याउनु भएको।
हजुर।
अब चाहिँ नेपालमा चाहिँ कमेडीको ट्रेन्ड युवा जेनेरेसनहरू अलि बढी आउनु थाले हो कि भन्ने सायद उहाँलाई फिल भयो होला होइन। त्यसपछि अनाउन्स गरे, जहाँ चाहिँ जजमा सन्तोष पन्त, प्रदीप भट्टराई, रिचा शर्मा होइन, मनोज गजुरेल राखेर उहाँले चाहिँ एउटा प्रेस रिलिज, प्रेस मिट नै गर्नुभयो नि त।
अनि अब हाम्रो साथीभाइहरूसँग सल्लाह हुन्थ्यो कि के गर्ने त, यस्तो आउँदैछ अब जाने कि नजाने भन्दाखेरि साथीभाइहरूले कहाँ जाने यार, हामी अलरेडी फेमस हो नि भनेर त्यस्तो भन्थ्यो क्या। हामी अलरेडी फेमस हो, अब यो सो फ्लप हुन नि सक्छ, हिटै हुन्छ भन्ने त कन्फर्म छैन नि त, सो किन जाने भनेर चाहिँ अरूले मलाई भन्थ्यो क्या, सँगै कमेडी गर्ने साथीहरूले।
छैन।
अनि म आफू यस्तो कन्फ्युज भएँ कि म आफूलाई त ग्रो हुनु छ, ठुलो प्लेटफर्ममा कमेडी गर्नु छ क्या मलाई चाहिँ।
ओ
अनि मैले एकजना मेरो मिल्ने साथीलाई चाहिँ भने के गर्ने यार, अब यस्तो सिचुएसन चाहिँ अरू साथीहरू भन्छ कि हामी अलरेडी फेमस छ किन जाने त्यो सोमा भन्छ, अनि मलाई चाहिँ टेलिभिजनमा गर्न मन छ भन्दाखेरि त्यो साथीले चाहिँ जानकीलाई सुझाव दियो होइन। म लास्ट मोमेन्टमा त्यो अडिसन, डिजिटल अडिसनको भिडियो पनि मैले पठाउन सकिरहेको थिइनँ क्या, त्यो साथीहरूले चाहिँ त्यो दुविधा क्रिएट गर्दा क्या मेरो माइन्डमा जाने कि नजाने भनेर।
साथीहरूले गरेर।
अनि ठ्याक्कै लास्ट दिन 12 बजे चाहिँ सकिन्थ्यो त्यो अडिसनको भिडियो पठाउने। अनि 11 बजीतिर म साथीसँग सँगै थिएँ क्या उसको रुममा। अनि त्यसपछि के गर्ने त भनेको होइन पठाइदियो पठाइदियो भन्नु, ल तिम्रै हातबाट पठाइदियो म के गर्नु भने यसरी उसैले चाहिँ क्लिक गरेर पठाइदियो होइन। अनि त्यसपछि पछि बोलायो पनि फिजिकल अडिसनमा गयौँ। त्यहाँ जाँदाखेरि त जो चाहिँ किन जाने भन्ने साथीहरू पनि भेट भयो क्या त्यहाँ।
ए आफूलाई चाहिँ नजा भनेर अनि
अडिसन दिन गएको अरू साथीहरू पनि भेट भयो यार, यिनीहरू पनि आएछ भन्ने लाग्यो है। अनि फिजिकल अडिसन दियो, सेलेक्ट पनि भइयो। अनि त्यसपछि कन्टिन्युसली दिन थालेको त्यो सो पनि एउटा सोले एउटा हाइप क्रिएट गर्यो नि त, नेपालको लागि एउटा नयाँ भइदियो।
हो
अनि हामीलाई पनि मेहनत गर्ने त्यो एउटा जोस जाँगर आइदियो। किन भन्दाखेरि युट्युबमा कमेडी गर्दासम्म फ्यामिलीलाई पनि थाहा थिएन, गाउँघरतिर पनि खासै त्यस्तो थिएन क्या।
थिएन।
होला यो युवाहरूले हेर्थे, तर घर परिवारबाट त के गरिरहेछ भन्ने नै थाहा थिएन क्या, यसले के गरिरहेछ भन्ने थियो।
हजुर।
टेलिभिजनमा आइसकेपछि ए यो चाहिँ ठिक छ है, राम्रै छ, टेलिभिजनमा आएछ, सबले एप्रिसिएट गरेको छ, जजहरूले चाहिँ राम्रो भनेको छ नि त। त्यो भइसकेपछि एउटा पोजिटिभ एनर्जी फ्यामिलीबाट पनि पाइयो होइन। अनि अब बिस्तारै बिस्तारै लास्टमा त अब कमेडी च्याम्पियन नै जितियो।
जितियो।
अनि त्यसपछि सहज भयो। वास्तवमा फ्यामिलीलाई पनि बहुत गाह्रो थियो क्या, यसले चुज गरेको यो फिल्ड काम नलाग्ने हो कि यो किन यस्तो यतातिर भौतारियो, लाइक बेरोजगारै टाइपले हेर्ने क्या होइन, केही राम्रो काम गर्दै हुन्थ्योस् भन्ने लाग्छ नि त।
फिल्ड हो। कमेडियनलाई हजुर।
त्यो स्वाभाविक पनि हो, बुवा आमालाई चाहिँ छोराछोरीले राम्रो काम गर्दै हुन्थ्योस् भनेर लाग्नु होइन। अझ मलाई त पढाइदिए हुन्थ्योस् भन्नुहुन्थ्यो, म 3 वर्ष पढाएँ, यो टिचरै बनाए भए राम्रो हुन्थ्यो कि अथवा गभर्मेन्ट जबमा गएको भए हुन्थ्यो। किन भन्दा अब म टपर स्टुडेन्ट, यति राम्रो पढ्ने मान्छे लोकसेवातिर गएको हुन्थ्यो भए हुन्थ्यो भन्ने चाहिँ
सोच आयो नि त कहिले नि यता लोकसेवा सरकारीतिर चाहिँ देशलाई सेवा गर्छु एज इन त्यस्तो।
वास्तवमा भन्नुपर्दा अब हुन त देशलाई सेवा त यत्तिकै पनि सेवै हो खासमा होइन।
हजुर हजुर।
लोकसेवा गरेर जाँदैमा देशलाई सेवा गर्ने पनि होइन, त्यसरी गएकाहरू कतिपय भ्रष्ट भएर पनि निस्किएका छन्, त्यो त मान्छेको इन्टेन्सनमा भर पर्छ होइन।
होइन। हो।
लोकसेवामा गए पनि नगए पनि मान्छेको माइन्ड सेट इन्टेन्सन चाहिँ सही छ भने उसले देशको लागि जहाँबाट पनि गर्न सक्छ क्या होइन।
गर्छ।
ताल पऱ्यो भने तपाईँको बाध्यताले कोही विदेशिएका छन् नि त, सो उनीहरूको पनि इन्टेन्सन सही छ भने उनीहरूले पनि देशको लागि केही न केही गरिराखेकै हुन्छन्।
हो।
अनि मलाई लागेको चाहिँ के त भन्दा यो अब 10 to 5 को जब चाहिँ मैले गर्न सक्दिनँ भन्ने मलाई स्टार्टिङदेखि थियो क्या।
हो।
अनि म अलिकति बढी इन्डिपेन्डेन्ट रुचाउने मान्छे होइन, अझ ब्याचलर पछि त एकदमै बढी चाहिँ इन्डिपेन्डेन्ट नै भइयो किन 11, 12मा मरिमेटेर पढिएको थियो, अब त्यो प्राइभेटमा त्यस्तै थियो नि त होइन। त्यसपछि गभर्मेन्टमा सिफ्ट भयो, अस्कल अमृत साइन्समा पढेँ मैले, यति फ्रिडम कि त्यहाँ पढे पनि हुने नपढे पनि हुने होइन। त्यसपछि त्यो फ्रिडमनेसको चाहिँ बानी नै लाग्यो क्या मलाई, अनि जे गर्ने आफैले गर्ने भन्ने थियो। त्यो एक लेभलले मान्छेलाई पोजिटिभ ऊर्जा पनि दिन्छ त्यसले फेरि होइन। कसै बाँधेर जबरजस्ती गर्नुभन्दा इन्डिपेन्डेन्टली सोच्ने, इन्डिपेन्डेन्टली म केही न केही गर्न सक्छु आफ्नो खुट्टामा भन्ने त्यो कन्फिडेन्स, सेल्फ कन्फिडेन्स आइदियो भने के गर्न सक्छु।
सक्छ।
म त्यो कन्डिसनमा थिएँ होइन, आफै केही गर्छु भन्ने कन्डिसनमा थिएँ।
हजुर।
अनि अब यो लोकसेवा 10 to 5 जब गर्ने यताउति भन्ने म कहिले पनि सोच आएन होइन। मलाई चाहिँ बरु बिजनेस गर्छु म भन्ने चाहिँ थियो, बिजनेस गर्छु भन्ने छ होइन। अनि त्यो कारणले मलाई चाहिँ यो फिल्ड चाहिँ सायद मन परेको पनि होला।
है। हजुरको अहिले त धेरै स्ट्रगल गर्नुभएको रहेछ है, पढाउनु पनि भयो, त्यसपछि कमेडीमा पनि अडिसनहरू बारम्बार, कतिवटा अडिसन दिन्छु दाइ अहिलेसम्म हजुरले यसो एनालाइज गरियो भने कमेडीमा?
हो, कमेडीमा है अडिसन त मैले दुईचोटि मात्र दिएको हो। सुरुमा त्यो सिरियलमा दिएँ मैले, त्यो स्टार्टिङमै क्या म चाहिँ कमेडी क्षेत्रमा कहीँ लागेकै थिइनँ, 12 पास गरेर चुप्लाएर बसिरहेको थिएँ।
सिरियलहरूमा पनि दिइसक्यो। हजुर।
के गर्ने भन्दाखेरि कमेडीमा जान मन थियो। अनि मैले अङ्कल आन्टीसँग बस्थेँ, अनि आन्टीलाई भने कि के गर्ने होला भने ल हिँड्न त भने आन्टीले लिएर जानुभएको थियो होइन सिरियलमा।
कमेडी ए सिरियलमा।
अनि खासमा अब त्यो सिरियलमा पनि पुरै ठुला ठुला गफ दिएँ हाम्रो यस्तो यस्तो भनेर होइन। अनि पछि गर्न मन लागेन मलाई। अनि म चाहिँ खासमा अलिकति नयाँको खोज्थेँ, नयाँ कमेडी, नयाँ नयाँ ट्रेन्डको चाहियो क्या, यो पुरानो प्याटर्नको भन्दा नि भन्नेमा थिएँ। पछि त्यो कमेडी सर्कलमा दिएँ होइन। त्यो पनि अडिसन त अडिसन के भन्ने, उनीहरूलाई कमेडियनको जरुरत थियो खासमा, कमेडी गर्ने नै कम थियो त्यो बेला होइन। अनि हो
मलाई एउटा क्वेसन क्या दाइ, हजुरले यो कमेडी चाहिँ कसरी निकाल्छिन्छ? आफै निस्किन्छ कि यो ह्युमर? हजुरको ह्युमरहरू एकदम खतरा छ क्या दाइ, टेलिभिजनहरूमा हेरिराख्दा हजुरसँग व्यक्तिगत बोल्दाखेरि पनि ह्युमरहरू निस्किराख्ने क्या त्यो कसरी यो कसरी हामीलाई पनि अब ह्युमर बढाउनु पऱ्यो नि त, म पनि एज अ मलाई पनि के गर्न सकिन्छ दाइ यो ह्युमर?
हो हो।
अनि हजुरले कसरी आउनुभयो यो ह्युमर चाहिँ लिएर आउनुभयो?
अब स्टार्टिङमा त अन्धाधुन्दा तरिकाले गरियो होइन, खासै त्यस्तो टेक्निकहरू केही पनि थिएन।
अँ उम्,
आफूलाई जे आउँछ त्यही गर्ने, मिमिक्री गर्ने, यताउति गर्ने, जो हल्का फुल्का यताउति कपी सपी पनि गरिन्थ्यो होला पहिला स्टार्टिङमा होइन।
उम्,
अरूबाट इन्सपायर्ड हुने इन्डियन कमेडियनहरूबाट, त्यस्तो थियो।
उम्, उम्,
तर समयले चाहिँ जो कसरी लेख्ने होइन, यसको स्ट्राटेजी के हो, टेक्निक्स के हो भन्ने चाहिँ सिकायो क्या।
उम्, उम्,
स्टिल म अहिले पनि लर्निङ फेजमै छु होइन।
हजुर।
कमेडीको पनि different different pattern, different different genre टाइपको हुन्छ।
उम्,
स्ट्यान्डअप कमेडीको एउटा छ भने टेलिभिजन सोको अब डबल जोडीको पर्फर्मेन्स होइन, एक्ट टाइपको कमेडीको छुट्टै हुन्छ। अब फेरि यो मुभीमा गर्ने कमेडी फेरि फरक हुन्छ त्यो, अनि त्यसले हँसाउने टाइपको लाइनहरू नै फरक हुन्छ।
उम्, उम्,
सो कमेडीको पनि फरक फरक छन्। अब त्यसलाई चाहिँ बुझ्न सकियो भने चाहिँ हो होइन। मेरो आफ्नो एक्सपर्टिज चाहिँ मलाई स्ट्यान्डअप कमेडी हो जस्तो लाग्छ।
उम्,
म स्टार्टिङदेखि नै स्ट्यान्डअप कमेडी गर्दै आएँ, अलि बढी नलेज होइन, त्यो सेटअप लाइन, पन्च लाइनदेखि लिएर टेक्निकहरू मेरो स्ट्यान्डअप कमेडीमा छ।
उम्,
अनि एक्ट बेसको कमेडी चाहिँ म अहिले कमेडी दरबारबाट सिकिरहेको छु होइन।
उम्,
किन अलिअलि नलेज भइसकेपछि ए यस्तो टाइपको जोकहरू यहाँ चल्ने रहेछ भन्ने फिल भयो।
उम्।
अनि अब मुभी पनि गरेँ मैले, तिनवटा मुभी गर्दै गर्दा हो, बर्यान बधु गरेँ फर्स्ट मुभी, जोइ साफ गरेँ।
ए अँ, मुभी गर्नुभएको थियो रिसेन्टली पनि, हो हो हो। उम्, उम्,
त्यसपछि बलिदानमा पनि सानो क्यामियो क्यारेक्टर छ होइन।
उम्,
अनि मुभीमा चाहिँ मान्छेले नेचुरल खोज्दा रहेछन् भन्ने महसुस भयो मलाई।
उम्।
नेचुरल कमेडी जस्तो स्टेजमा चाहिँ अघि हामीले के गर्नुपर्छ, पन्च लाइनले काम गर्छ क्या, त्यो पन्च लाइनलाई चाहिँ अलिकति हामीले त्यो ठाउँमै हान्नुपर्छ होइन, त्यो टाइमिङ ठ्याक्कै मिल्नुपर्छ।
Natural comedy. उम्, उम्।
हुन त टाइमिङ त अब मुभीमा पनि जरुरत छ छन चाहिँ, तर के त भन्दा एक्टिङ चाहिँ नेचुरल हुनु पर्यो। पन्च लाइनलाई पन्च लाइन जसरी हान्ने होइन क्या यो मुभीमा चाहिँ, मैले त्यो रियलाइज गरेँ।
नेचुरल हुनु। उम्, उम्,
टेलिभिजनमा चाहिँ पन्च लाइन पन्च लाइनै जसरी फाल्नु पऱ्यो, त्यो गर्दा अडियन्सको रियाक्सन क्विकली आयो होइन।
उम्, उम्,
तर मुभीमा चाहिँ तपाईँको पन्च लाइन जसरी हान्ने भने त्यो ओभर एक्टिङ हुँदो रहेछ क्या।
उम्, ओभर एक्टिङ।
मान्छेले नेचुरल्ली जसरी नर्मल्ली हामी जसरी बोल्छौँ त्यो नेचुरल एक्टिङ चाहिँ मुभीमा देख्न पायो भने त्यहीँ हाँस्छ।
उम्,
हुन त्यो माहौलले पनि फरक पार्छ कि, किनकि हामी मुभी हेर्दाखेरि त हलमा शान्त होइन, त्यो इन्भाइरोमेन्टमा बसेर हेर्छौँ, नेचुरल खोज्छौँ।
उम्,
अब स्टेजमा हो भने त अलिकति क्राउड हुन्छ बेसी होइन, अनि त्यसमा त्यो पन्च पनि त्यही तरिकाले चाहिँ थ्रो गर्नुपर्छ।
हजुर।
त्यही भएर कमेडीको चाहिँ फरक फरक छ।
उम्।
यो चाहिँ टेक्निक्सहरू नै हुन्, बिस्तारै सिक्दै गइन्छ।
के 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 गर्नुपर्छ त यो सिक्नलाई चाहिँ? ह्युमर मलाई चाहिँ एकदम सिक्न मन छ क्या दाइ, तपाईँको जस्तो ह्युमर हुन्छ नि, हँसाउने, यसो चार पाँचजना केटाहरू भयो नि कहीँ गइयो भने हँसाउनु सक्यो भने छुट्टै खालको इम्प्रेसन रहन्छ नि त।
हो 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 हो।
के के गर्नुपर्छ दाइ त्यसको लागि चाहिँ के?
त्यसको लागि चाहिँ अब ओपन माइक भन्ने हुन्छ होइन, मेन चाहिँ ओपन माइकमा ट्राई गरियो भने धेरै राम्रो।
अँ, हजुर हजुर। उम्, उम्,
ओपन माइक राख्ने, त्यसपछि साथीभाइहरू बोलाउने यताउति होइन, अलि प्रिपेयर गर्ने क्या आफूले, पन्च लाइन जाने ट्राई गर्ने, हाँस्छन् कि हाँस्दैन यसो हेर्ने, कस्तो लाइनमा चाहिँ हाँस्छन् कस्तोमा हाँस्दैनन्, यसो अन्दाजा लगाउने, हाँस्यो भने ल यो जोकले चाहिँ काम गर्यो, यस्तो टाइपको जोकले काम गर्ने रहेछ भन्ने आफै रियलाइज हुन्छ क्या।
उम्, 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 अँ, अँ, हजुर।
अनि अब जुन जोकले काम गरेनन्, ए यो त जोकै होइन रहेछ यार, यो त के हावा लेखेको छु मैले भन्ने रियलाइज हुन्छ होइन।
अँ, हजुर।
अनि फेरि नेक्स्ट डे जाने, त्यो चाहिँ कन्टिन्युसली गर्नुपर्छ होइन।
उम्,
हप्तामा एक दिन गरी, जस्तो वर्षमा 52 दिन गइयो भने ओपन माइकमा केही न केही नलेज त हुन्छ नि त, ए यो यस्तो टाइपको जोकले काम गर्छ, यस्तोमा हाँस्छ मान्छे, यस्तोमा हाँस्दैन भन्ने त्यो एउटा बन्दै जान्छ कि माइन्डमा, माइन्ड मेकअप बन्दै जान्छ।
उम्, हुन्छ। उम्,
अब अहिले जस्तो मलाई चाहिँ लगभग लगभग थाहा हुन्छ क्या, यो पन्च लाइनले चाहिँ खत्रै काम गर्छ, अनि यसले चाहिँ अलिक कम गर्छ, यसले गर्दै गर्दैन भन्ने तिनटै थाहा हुन्छ होइन।
हजुर। उम्, उम्, उम्,
अनि त्यो कारणले यो एक्सपिरियन्सले नै सिकाउने हो जस्तो लाग्छ मलाई चाहिँ।
एक्सपिरियन्सले है दाइ। म what is comedy to you sir? Comedy भने के हो दाइ हजुरको लागि? What is comedy?
Comedy भनेको
It's होइन आर्टिस्टिक एस्पेक्ट हो कि यो एन्टरटेनमेन्ट मात्रै हो कि कमेडी भने के हो दाइ हजुरले बुझ्नु भएको चाहिँ यत्रो यात्राबाट?
कमेडीलाई धेरै वेबाट व्याख्या गर्न सकिन्छ वास्तवमा होइन, मल्टिपल पर्सपेक्टिभबाट भन्न सकिन्छ।
अँ अँ
अब कतिले कमेडीलाई just to make people laugh मात्र पनि भन्छन्, मान्छे हँसाउनु मात्रै कमेडी हो। अब कतिले कमेडी गर्नु मात्र कमेडी होइन, कमेडी सँगसँगै समाजलाई केही मेसेज छोड्नु, केही न केही चाहिँ मान्छेलाई सोच्न बाध्य बनाउनु पनि कमेडी हो भन्ने पनि छन् होइन। कमेडीको डिफ्रेन्ट एङ्गल, डिफ्रेन्ट पर्सपेक्टिभ छ जस्तो लाग्छ। अब हरिवंश आचार्य सर र म जोडी भनौँ न, म जोडी, त्यसपछि सन्तोष पन्त सर, उहाँहरूले गरेको कमेडी भनेको चाहिँ समाजलाई नै अलिकति झकझकाउने खालको कमेडी हो क्या। एउटा केही न केही मेसेज दिने होइन, मान्छेलाई चेन्ज हुनको लागि एउटा केही न केही चाहिँ दिएको छ क्या, केही न केही छोड्या छ जस्तो मलाई लाग्छ। त्यो सँगसँगै अब अरू टाइपको कमेडीहरू पनि दिए, जस्तो सिरियलहरूमा चाहिँ ड्याङ्गा डुङ्गा गर्ने लड्ने टाइपको होइन, त्यसले खासै मेसेज त केही छोड्दैन, जस्ट टु इन्टरटेन पिपल भनौँ न होइन, हामीलाई हेर्नलाई मात्र मजा आउँछ, त्यो टाइपको कमेडी पनि छ। सो यसको चाहिँ व्यक्तिगत रूपमा व्यक्तिले सोच्ने सोचाइ क्या, कमेडीलाई कसरी लिन्छ भन्ने कुरा हो। मैले लिने कमेडीलाई फरक होला कि अर्को कमेडीले लिने फरक होला, कसरी हेर्ने भन्ने कुरा हो। म चाहिँ खासमा मेरो चाहिँ चेन्ज भइरहेको हुन्छ क्या खासमा। कहिले मलाई के लाग्छ भन्दाखेरि मान्छे हँसाउनु मात्रै कमेडी हो होइन, अनि कतिपय कन्डिसनमा के लाग्छ भन्दा केही न केही मेसेज छोड्नु, म कमेडी गर्दै गर्दाखेरि केही न केही त अडियन्सलाई दिन सक्छु नि भन्ने पनि लाग्छ क्या। सो मेरो लागि चाहिँ कमेडी भनेको के भन्ने, मान्छे हँसाउनु मात्र होइन कि मान्छेलाई सचेत गराउनु पनि हो मेरो लागि चाहिँ। अब सबैको लागि यो हुनुपर्छ भन्ने छैन फेरि।
हुँदैन। हजुरले तर हजुरको हिजो भर्खर पनि एपिसोड आएको थियो, त्यसमा नि हजुरले देशमा कसरी मान्छेलाई राख्ने, मेन पावर, त्यसको बारेमा भन्नुभएको थियो।
हो
त्यो कस्तो कहाँबाट आयो दाइ त्यो आइडिया चाहिँ?
हो
हजुर देशलाई एकदम माया गर्नुहुन्छ, त्यो कमेडीमा पनि देखिन्छ त, ढाका टोपीहरू एउटा सिम्बल, नेपाललाई रिप्रेजेन्ट गरेको सिम्बल पनि दिनुहुन्छ कमेडीको थ्रुबाट।
हो हो
यस्तो खालको सोचहरू चाहिँ कसरी आयो, कहाँबाट आयो दाइ? हजुर त पढेको धादिङमा पढ्नुभयो होइन, यत्रो सबै गर्नुभयो, यत्रो यात्रा गर्नुभयो, अब फेरि हजुर पोलिटिक्समा देशको लागि पहिल्यैदेखिको सोच हो कि के हो दाइ यो?
हो हो। होइन, यो पोलिटिक्समा मेरो सोच वास्तवमै यस्तो थियो, मेरो इन्ट्रेस्ट चाहिँ कमेडी र पोलिटिक्समै थियो स्टार्टिङदेखि नै।
फेरि दुइटा त अलिकति अलाइन हुन्छ र दाइ?
अनलाइन हुनु नपर्ने हो खासमा होइन। अनि यस्तो नि त, अब यो पोलिटिक्सलाई चाहिँ एउटा पेसाको रूपमा हेरिन्न होइन। पोलिटिक्स त कुनै एउटा जब अथवा पेसा त्यस्तो केही पनि होइन नि त।
हजुर।
कमेडी त एउटा प्यासन भयो, त्यसको एउटा चाहिँ बाटो छ नि त, एउटा फाइनेन्सियल बाटो छ यताउति भन्ने छ। तर पोलिटिक्स भनेको त नितान्त सेवाको लागि हो होइन, जनताको सेवाको लागि हो, पैसा कमाउनुको लागि जाने ठाउँ होइन।
होइन।
त्यो चाहिँ मैले स्टार्टिङदेखि बुझेको थिएँ। अनि स्टार्टिङदेखि नै मैले चाहिँ पोलिटिक्स नभएर कमेडीमा लाग्नुको कारण त मेरो आफ्नो करियर बनाउनको लागि हो नि त होइन। हुन त पोलिटिक्समा पनि करियर खोज्नेहरू होलान्, तर विदेशको जस्तो स्थिति नेपालको पोलिटिक्समा छैन नि त। विदेशमा त पोलिटिक्स गरेर आफ्नो काम पनि गर्छन् क्या नेताहरूले, तर नेपालमा त के पोलिटिक्स गरेपछि पोलिटिक्सै गर्नुपर्छ भन्ने त्यो बनाइदिएका छन् होइन।
गर्छन् गर्छन्।
अब कसै नेताको पछि लाग्यो भने पनि अलिकति अन्धभक्तै भएर हिँड्नुपर्छ, नेताको चाकरी नै गर्नुपर्छ, नत्र अगाडि बढ्न सकिन्न भन्ने स्थिति छ होइन। सो यहाँ चाहिँ बहुत गाह्रो छ क्या, काम गर्दै पोलिटिक्स गर्छु भनेर पोलिटिक्समा करियर खोज्नै गाह्रो छ वास्तवमा।
हजुर।
बरु कस्तो भन्दाखेरि अलिकति फाइनेन्सियल्ली स्टेबल भएको मान्छे अथवा बिजनेसमा एकदमै ग्रो भएको होइन, पैसा अलिकति बढी भएको मान्छे चाहिँ पोलिटिक्समा आएर केही न केही आफ्नो स्पेस क्रिएट गर्न सक्छ। तर एउटा नर्मल व्यक्ति होइन, जो भर्खरै आफ्नो करियर खोज्दैछ, त्यस्तो मान्छे पोलिटिक्समा आएर के गर्छु भन्नु पनि गाह्रो छ होइन, किन पैसा फाइनेन्सियल पार्टले एकदमै धेरै ठुलो भूमिका खेल्छ।
गाह्रो छ। हो दाइ।
त्यो कारणले पनि एउटा क्लियर चाहिँ के थियो भन्दा कलाकारिता लाइन चाहिँ मेरो करियरको लागि चाहिँ हो है, फर्स्ट प्रायोरिटी भन्ने चाहिँ क्लियर थियो। अब पोलिटिक्समा यसले आउँछु उहिले आउँछु भन्ने ऊ त थिएन। अब तर यो 79को टाइममा जस्तो बालेन चुनाव उठ्दै गर्दाखेरि पनि मैले सपोर्ट गरेँ होइन।
हजुर।
भोट फर बालेन शाह भन्ने मैले स्ट्यान्डअप कमेडी नै अपलोड गरेको थिएँ। अहिले पनि युट्युबमा 8 लाख प्लसले हेरिरहेको छ। बालेन गेस्ट नै आएको थिएँ त्यो प्रोग्राममा।
ए वाउ।
मैले खासमा बालेनलाई चाहिँ मैले यसरी यसरी तपाईँलाई सपोर्ट गरेर स्ट्यान्डअप कमेडी रेकर्ड गर्दैछु होइन, अपलोड गर्दैछु, तपाईँलाई गेस्टमा बोलाउनु मन थियो, हुन त तपाईँ बिजी हुनुहुन्छ, आउनु मन छ भने पनि आइदिनुहोस्, आउनुहुन्न भने पनि हामी रेकर्ड चाहिँ गर्छौँ भनेको, म जसरी पनि आउँछु भनेर उहाँ आउनु भएको थियो होइन।
हजुर। हजुर।
रमाइलो पनि भयो, मान्छेले मन पनि पराए होइन, युट्युबमा हाल्दाखेरि एकदमै राम्रो रेस्पोन्स आएको थियो। म चाहिँ खासमा नयाँलाई रुचाउने मान्छे होइन, अलिकति रिभोल्युसन टाइपको मान्छे लाई मन पराउने मान्छे होइन। म आफै पनि अलिकति चेन्जेस केही न केही खोज्छु क्या, समयअनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्छे, समयसँगै अगाडि बढ्नुपर्छ क्या हामी जस्तो होइन।
हो दाइ।
अहिले यो टाइममा आएर पनि हामी चाहिँ 2007 सालको जस्तो भइदियौँ भने होइन, विदेशीको अगाडि के कम्पेरिजनै हुँदैन नि त नेपालसँग, अहिले त कम्पेरिजन छैन भने मलाई चाहिँ त्यो लाग्छ क्या।
छैन, धेरै पछाडि छौँ नि।
जस्तो यो अवस्थामा हामीले केपी ओली होइन, शेरबहादुर प्रचण्ड जस्ता मान्छेहरूलाई चाहिँ गाली गर्न नपरोस् क्या। सो उहाँहरू चाहिँ अटोमेटिकल्ली साइड लाग्नुभयो भने नयाँहरू आउँछन् होइन, गगन थापा जस्तो, रवि लामिछाने जस्तो होइन, बालेन शाह जस्तो भनौँ होइन, नयाँ भनौँ न जे होस् एउटा अर्को जेनेरेसन आउँछन्। हामीले गाली गर्न पनि गगन थापालाई गाली गर्न पाइयोस् न होइन, रवि लामिछानेलाई गाली गर्न पाइयोस् न, अनि पो मजा आउँछ त।
कतिवटालाई
अब यो मर लागेको बुढाहरूलाई गाली गरेर होइन किन टाउको दुखाउने हो, मलाई चाहिँ त्यो फिल हुन्छ क्या।
हो, होइन एकदम ठिक हो दाइ।
अनि होला रवि लामिछानेहरूले उनीहरूले काम गर्न सक्दैन, अर्को पुस्ता आओस् न फेरि होइन र।
हो, हामी छौँ नि होइन। हो हो
हो हामी चाहिँ गरौँला नभए हामीले गर्न सकेनौँ भने जनताले हामीलाई गाली गरौँ, तर समयअनुसार त हुनु पऱ्यो नि त एटलिस्ट।
हो
मेरो हजुरबाले पनि केपी ओलीलाई नेता मान्ने अनि मेरो छोराले पनि केपी ओलीलाई नेता मान्ने, यो भएन नि त होइन।
हो दाइ, मिलेन नि। हो दाइ, हो,
मेरो चाहिँ यही नै हो, क्लियर कुरा छ क्या, समयअनुसार अगाडि बढ्नुपर्छ। होला काम हुने नहुने आफ्नो ठाउँमा छ, मान्छेको नियत के छ त्यो त पोजिसनमा आइसकेपछि थाहा हुन्छ होइन, तर समयअनुसार चाहिँ हामी चल्न सक्नुपर्छ।
समयअनुसार चल्न सक्नु पऱ्यो होइन त दाइ। तपाईँको तर अहिले फेरि मोनार्क आउने भनेको छ देशमा, यसमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब यो एकदमै कन्ट्रोभर्सियल कुरा हुन जान्छ, मैले यस विषयमा केही बोलेँ भने वास्तवमा होइन।
हजुर, होइन एउटा धारणा त होला नि हजुरको देशमा, हजुर त अझ लिडर पनि होइसिन्छ, देशमा मोनार्क आयो भने के हुनसक्छ, आएन भने के हुन्छ, अब जनतालाई त थाहा नै छैन नि, एउटा पछि पछि लागेका छन् होइन।
अब राजा मेरो हो
त्यो अब हजुरले यसो क्ल्यारिफाई गरिदिन्छु भने हजुरको अनुसार, हजुरको सिद्धान्त अनुसार।
मेरो चाहिँ यसमा क्लियर पर्सपेक्टिभ छ आफ्नो होइन। अब जस्तो नेपालमा राजा फर्कियो भने पनि निरङ्कुश राजा फर्किने होइन, त्यो संवैधानिक राजा फर्किन्छ होइन, जो चाहिँ संविधानभित्रै हुन्छ, संविधानलाई त्यो राजाले पनि मान्नुपर्छ।
हजुर।
त्यो राजा फर्किँदै गर्दा त्यो राजा फेरि कार्यकारी पनि हुँदैन, क्लियर छ नि यो त होइन। इभन राप्रपाले राखेको माग पनि यो, कार्यकारी त प्रधानमन्त्री नै हुन्छ, जनताबाट निर्वाचित नै हुन्छ। भनिसकेपछि राजा आउनुको फरक त खासै केही पनि छैन, डेभलपमेन्टमा कुनै पनि भूमिका राजाको हुँदैन। एउटा सांस्कृतिक राजा जो चाहिँ संस्कृतिलाई बचाउनको लागि लाग्छ होला होइन, अब के त्यस्तो सङ्कटको स्थितिमा राजाको भूमिका हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर देशको इकोनोमिक डेभलपमेन्टदेखि लिएर सोसियल डेभलपमेन्टमा राजाको कुनै पनि भूमिका हुँदैन।
हुँदैन।
स्टिल राजा आए पनि त्यो कन्डिसन छ नि त, संवैधानिक राजा त्यो पनि कार्यकारी प्रधानमन्त्री भएको केसमा त्यो पोसिबलै छैन।
छैन।
मात्र के त भन्दा राजा आउँदाखेरि एउटा चाहिँ एउटा अभिभावक देशले पाउँछ, सबैले एप्रिसिएट गर्छन्, रेस्पेक्ट गर्छन् भन्ने एउटा सोचाइ चाहिँ छ। अभियसली त्यो पनि ठिकै हो हुन चाहिँ होइन, तर डेभलपमेन्टको लागि त एक्जिक्युटिभ यो पोजिसनमा त राम्रो व्यक्ति जनताबाट निर्वाचित मान्छे आउनु पऱ्यो नि त देश विकासै गर्नको लागि त। सो मैले राजामा आउँदा र नआउँदामा कुनै फरक चाहिँ मैले देख्दिनँ होइन, आउनै पर्छ म पनि भन्दिनँ, आउनै हुँदैन पनि म भन्दिनँ क्या। वास्तवमा न्युट्रल, यसमा जे गरे पनि ठिकै छ, तर वास्तवमा देश विकास भन्ने कुरो चाहिँ फरक चिज हो जस्तो लाग्छ होइन।
न्युट्रल।
हुन त अब हामीले भन्दै पनि आएको छौँ नि त होइन, तपाईँ हामीले पनि यो व्यवस्था त चेन्ज भएको भइछ। पहिला 7 साल अगाडि राणा शासन थियो, त्यो हट्यो, पञ्चायत शासन आयो, पञ्चायत शासन हटेर गणतन्त्र पनि आयो, शासन त चेन्ज भएको भइछ। तर मान्छेको कन्डिसन सिचुएसनमा चाहिँ के चेन्जेस भएको छ त? अवस्था परिवर्तन गर्ने कि व्यवस्था परिवर्तन गर्ने भन्ने क्वेसन चाहिँ अहिले पनि छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अवस्था परिवर्तन गर्ने हो होइन, त्यसको लागि चाहिँ एउटा राम्रो लिडरसिप भएको मान्छे, भिजन भएको मान्छे, र भिजन मात्र भएर पनि भएन, फेरि त्यो भिजनलाई चाहिँ एक्जिक्युट गर्न सक्नु पऱ्यो क्या होइन। त्यो भिजनलाई चाहिँ रियालिटीमा बदल्न सक्यो भने चाहिँ देशमा केही न केही हुन्छ। अब देशमा मैले त यति धेरै सम्भावनाहरू देख्छु कि होइन, त्यो सम्भावनामा अहिले भएका नेताले कामै गर्न सके छैन, 1% पनि काम गर्न सके छैन।
हो।
त्यसमा त हेर्नु न तपाईँको यति धेरै म देख्छु क्या होइन, पशुपतिनाथ यहीँ छ, स्वयम्भू यहीँ छ, मुक्तिनाथ यहीँ छ, लुम्बिनी यहीँ छ यार है, सबै सम्भावना हिमालय हिमालको देश छ यो।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली दाइ, त्यही त भने मेरो दाइ।
मेडिटेसनको यति धेरै सम्भावना छ होइन, तर पनि एउटा हो
एक्ज्याक्टली। अब म हेर्न, मै जस्तो 21 वर्षको युवाले देख्न सक्छ यो सम्भावना भने ल हेर्नु त दाइ।
अनि त
अझ मैले चाहिँ अझ राजा आयो भने चाहिँ दाइ मैले जियो पोलिटिक्सहरू पनि हल्का फुल्का स्टडी गर्छु होइन।
हो
तपाईँको पशुपतिनाथ यहीँ छ, अब यो हिन्दुजमको केन्द्र पशुपतिनाथ हुन जान्छ, यतापट्टि फेरि बुद्धिस्टहरूको केन्द्र लुम्बिनी हामीसँग छ।
हो राइट हो हो लुम्बिनी हुनसक्छ राइट।
अब राजा भयो भने चाहिँ बुद्धिस्ट फिलोसफीको राजा हो नि त त्यो त सबै। अब बुद्धिस्ट फिलोसफी चाइना पनि बुद्धिस्ट, जापान पनि बुद्धिस्ट, जियो पोलिटिकली हेर्ने हो भने राजा आयो भने फाइदा चाहिँ हुन्छ, नोमिनल हेड राखेर, मलाई चाहिँ त्यस्तो लाग्छ होइन त दाइ।
हो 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 हो
नेपालमा त यति सम्भावनाहरू छन्। अब इजरायल र प्यालेस्टाइनको लडाइँ भएकै त्यो रिलिजियस भ्यालुको लागि त हो नि।
हो हो
नेपालमा त रिलिजियसै रिलिजियस प्रस्पेरिटी एकदम हाई छ होइन त?
एक्ज्याक्टली। होइन, मलाई पनि त्यही लाग्छ। जस्तो नेपालमा रिलिजियस टुरिज्म पनि एकदमै राम्रो छ कि वास्तवमा होइन।
एक्ज्याक्टली, हो हो दाइ,
मान्छे अहिले जस्तो इन्डियाले महाकुम्भ चलायो नि इन्डियामा होइन, त्यत्रो मान्छे 70 लाख मान्छे, 70 लाख प्लस मान्छे उधार्यो।
हो हो हो,
त्यो त not just रिलिजियसको मात्र कुरो होइन नि त, फाइनेन्सियल इकोनोमीको पनि कुरा हो नि त होइन।
होइन एक्ज्याक्टली दाइ, हो,
त्यही 70 लाख मान्छे नेपालमा आउने हो भने नेपालको त्यो डाउन भएको इकोनोमी त कति माथि पुगिसक्थ्यो होला नि त।
अँ नेक्स्ट लेभल दाइ
त्यो स्ट्राटेजी, त्यो पोलिसी बनाउन सक्ने मान्छे नै छैन क्या नेपालमा।
छ। ओ यो लुम्बिनी मात्रै जगाउन सक्यो भने पनि पुग्छ क्या दाइ हामीलाई, होइन त दाइ?
अनि त हो नि, हो नि, बुद्धिज्म कन्ट्री त धेरै छन् नि त एकदमै होइन।
कति छन् भन्नु न बुद्धिस्ट धेरै छन् नि दाइ।
सो तिनीहरूलाई तान्नको लागि नेपाल सरकारले होइन सम्बन्धित व्यक्तिले के बनाएको छ त स्ट्राटेजी अहिलेसम्म?
हो,
के बनाउन सकेको स्थिति छैन र उनीहरूलाई बनाउनु पनि दिँदैन हो नि।
अनि आफै आफै लडे क्या दाइ, लडेर बस्ने भने ल हेर्नु न दाइ, यस्तो नि हुन्छ त, केटाकेटी जस्तो लडेर बस्ने, बरु विकास गरौँ सबैजना मिलेर गरौँ भन्ने खालकै नहुने।
हो हो एक्ज्याक्टली
अब हामी जस्तो युवाहरू विदेश जानुपर्ने, ल हेर्नु त दाइ।
त्यो कन्डिसन छ हो नि, हो नि।
अनि
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एउटा व्यक्ति मात्र नभएर एउटा टिम होइन, राम्रा राम्रा व्यक्तिहरूको, भिजन भएको व्यक्तिहरूको एउटा टिम चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ होइन।
हजुर, अँ
अब अहिले संसद भवनमा म हेर्छु क्या, पहिलाको भन्दा चेन्जेस चाहिँ आएको छ होइन।
हजुर, अँ
पहिला बुढै बुढा मात्र होइन, त्यो बोल्न पनि अप्ठ्यारो लाग्ने, हेरेर बोल्न पनि नसक्ने टाइपको मान्नेहरूलाई देख्न पाइन्थ्यो भने अहिले लगभग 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 30% जति चाहिँ यङ जेनेरेसनका माननीयहरू भनौँ होइन, सांसदहरू, एमपीहरू आएको छन्।
हजुर हजुर, अँ
सो उनीहरूले राम्रै गरिरहेछन्। यो चाहिँ 30मा सीमित हुनु हुँदैन जस्तो लाग्छ होइन।
अँ
70+ युथहरू चाहिँ संसद भवनमा भइदियो भने त्यसको चाम, त्यो संसद भवनको चाम भनौँ, त्यहाँबाट चाहिँ पारित हुने पोलिसीहरू एकदमै गजब हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
अनि चाहिँ देशमा केही न केही चेन्जेस आउन सुरु हुन्छ।
उम्,
नत्र अब यही कन्डिसन भइराख्यो भने अब यो बुढापाकाहरूको चाहिँ के छ त भन्दाखेरि अब यत्रो वर्ष चाहिँ राजनीति गरिरहेछ, 40 वर्ष 50 वर्ष, यो 50 वर्षको अवधिमा धेरै मान्छेसँग सम्बन्ध छ नि त उनीहरूको होइन।
उम्, हो
आफ्नो छत्र छायामा भएका मान्छेहरूलाई पनि केही गरिदिनु पर्ने स्थिति क्या उनीहरूको, देश बनाउने भन्दा पनि व्यक्ति बनाइदिनु पर्ने त्यो बाध्यता उनीहरूलाई छ नि त।
हो, अँ अँ
अनि त्यो कारणले गर्दाखेरि अब यस्तो नेताहरूले देशमा काम गर्न सक्दैन, उनीहरू बरु आफै पञ्चायती हुन्छ क्या मेरो विचारमा चाहिँ होइन।
हो, त्यही त हो, त्यही नै हो दाइ। हामीले चाहिँ thank you हजुरबुवा, नमस्ते, धेरै धेरै धन्यवाद यतिसम्म ल्याइदिनु भयो, अब छोडिदिनुहोस् हामी, हो कि होइन दाइ?
अँ हो
ल भन्छु होइन, कति चाहिँ अब एउटै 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 हामीलाई पनि वाक्क लाग्छ नि, हो कि होइन भन्छु न दाइ।
एक्ज्याक्टली, हो नि, हो नि, हो हो हो
हामी पनि अब सबै थाहा छँदैछ कति वर्ष भयो के भयो देशमा, अब डेमोक्रेसी उहाँहरूले ल्याइदिनु भएको हो, त्यहाँसम्म thank you भन्नुपर्छ।
हो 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 सही कुरा हो।
तर त्यो भन्दैमा त्यहीँ बसिराख्ने यता गर्नु त मिल्यो त दाइ, ल भन्छु त।
हो हो पनि एकदमै मान्छे परिवर्तनशील हुन्छ होइन, मान्छेले चेन्जेस खोज्छ।
उम्, उम्, उम्,
जसले पनि म अब धादिङमा जन्मेको मान्छे होइन, मैले यो उमेरसम्म आइपुग्दै गर्दा मैले चेन्जेस खोज्छु क्या होइन।
उम्, खोज्छु।
मैले आफ्नो जिन्दगीमा परिवर्तन पाइरहेको छु भने होइन, देशमा पनि परिवर्तन खोज्नु त स्वाभाविक हो नि त खासमा होइन।
उम्, हो,
तर हामीले चाहिँ त्यो नेतृत्वमा एउटै मात्र टाउको देखिरहँदाखेरि एक किसिमको त्यो वाक्क लाग्ने होइन, बोर महसुस चाहिँ हुने रहेछ।
उम्, हुने रहेछ, किनभने प्रोग्रेसिभ साइडमा जाने हो नि त ह्युम्यानिटी भने त, होइन त दाइ?
हो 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 हो
अब यो प्रोग्रेसिभ साइडमा कसरी जान सकिन्छ दाइ हजुरको अनुसार चाहिँ
होइन। अब त्यसको लागि चाहिँ अब मेन तपाईँको तिन ठाउँमा चेन्जेस आउन आवश्यक छ मेरो पर्सपेक्टिभमा होइन।
नेपाल चाहिँ? हजुर,
एउटा चाहिँ सुरुमा त जनतामै चेन्जेस आउन आवश्यक छ, किनकि जनता जस्तो छ नेता त्यस्तै चुनिएर जाने हो होइन।
उम्, उम्,
सुरुमा जनतामा चेन्जेस आउन आवश्यक छ। अर्को चाहिँ नेतामा पनि चेन्जेस आउनु पर्यो, माथिबाट पोलिसी दिने हो, भिजन बनाउने हो, त्यो अनुसार एक्जिक्युट गर्ने हो।
उम्, हजुर,
तर त्यसलाई लागू गर्ने त जनताले गर्ने हो, त्यसलाई एक्सेप्ट गर्ने त जनताले हो नि त होइन। सो माथिबाट तलबाट दुइटैबाट त्यो कम्बिनेसन ब्यालेन्स मिल्नुपर्छ र बिचमा रहेको ब्युरोक्रेसी छ होइन, ब्युरोक्रेसी पनि एकदमै राम्रो हुन आवश्यक छ।
यो ब्युरोक्रेसी पनि एकदम
तर नेपालमा गन्जागोल स्थिति छ होइन, अलिक काममा अलि अप्ठ्यारो झिक्दिने होइन, करप्सनको केस अलिक बढी हुने फेरि ब्युरोक्रेसीमै देखिन्छ।
हो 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 हो
त्यो कारणले यो तिनवटा मध्येमा दुईवटामा चेन्जेस आइदियो भने पनि देश विकास हुन्छ खासमा।
हो
तिनवटामा तिनटैमा चेन्जेस आउनु पर्दैन, दुईवटा भयो भने एउटा चाहिँ अटोमेटिकल्ली चाहिँ चेन्ज हुन्छ क्या, प्रेसर हुन्छ नि त त्यो हुनुपर्ने आवश्यक छ। तर नेपालमा बहुत गाह्रो छ, जनता पुरो चेन्ज हुन सक्लान् होइन।
गाह्रो छ है।
अब संसद भवनभित्र चेन्ज हुनसक्छ, तर त्यसको लागि अहिले हेर्नु त त्यो जुन तपाईँको छ नि कति 110 सिट चाहिँ समानुपातिक राखेको छ नि, यो एकदमै खराब कुरा हो कि वास्तवमा।
यो चाहिँ के हो दाइ यो? होइन त, जो चाहिँ क्यापेबल हुन्छ, लडेर आएको पो रियल लिडर हुन्छ त, होइन त दाइ?
हो हो,
त्यो त यत्तिकै राखेर त्यो के के हो यो फेरि मलाई डिटेलमा थाहा छैन।
165लाई प्रत्यक्ष, 110 चाहिँ समानुपातिक गर्यो क्या।
हजुर।
अनि कोटा, जुन कोटा सिस्टम अरे होइन, पिछडिएको दलित वर्ग यताउति भनेर आदिवासी होइन, कोटा 110 सिटमा पुर्याउनु पर्ने प्रत्येक पार्टीले चाहिँ त्यो कोटाबाट चाहिँ त्यस्तो मान्छेहरू ल्याउनु पर्ने भनेको छ। तर नेपालमा अहिले हेरौँ न कस्ता मान्छे आएका छन् त, त्यो कोटाबाट राम्रो मान्छे आएका छन् त? छैनन् नि त, सबै खराब मान्छेहरू होइन, जो नेताको जसको नजिकको मान्छे छ त्यही मान्छेलाई चाहिँ ल्याएका छन् कि। अब त्यसमा त हेरौँ त 110 जना यसो अन्दाजा लगाउँदा कोही क्यापेबल मान्छे छन् त? छैनन् नि त होइन।
छैन दाइ।
अनि के लाग्छ भन्दा अब यो समानुपातिकको कोटा सिट छ नि जुन, यो त 62-63को जनआन्दोलनपछि जब गणतन्त्र आयो त्यसपछि दिएको कुरा हो।
हजुर।
वास्तवमा त्यो टाइममा पछाडि परेका थिए क्या मान्छेहरू, पछाडि परेका थिए होइन। अनि अब त्यो टाइमदेखि अहिलेसम्म आइपुग्दाखेरि त लगभग लगभग 20 वर्षको हाराहारी भयो नि त। यो 20 वर्षमा त अलिअलि चेन्जेस त आएको होला नि त, अलिअलि चेन्जेस आइसकेपछि त्यो कोटा त घट्नुपर्ने होला नि त होइन र?
हो हो,
110 थियो भने एटलिस्ट 70-80 हुनुपर्ने होला होइन?
त्यही त, मान्छे एजुकेटेड पनि भइरहेछन्।
हो, त्यसलाई चाहिँ स्टिल किन त्यही सिटमा कायम राखेका छन्, त्यही रेसियोमा चाहिँ त्यो सिट भइरहेछ भन्दाखेरि नेताहरूले चाहिँ आफ्नो मान्छेहरू घुसाउनु पाएका छन्, आफ्नो स्वार्थको लागि त्यो समानुपातिक कोटालाई चाहिँ प्रयोग गर्न पाएका छन् कि आफ्नो स्वार्थको लागि, देशको स्वार्थको लागि होइन।
त्यो त गलत हो नि, त्यो त गलत भयो नि त, होइन त?
एकदमै धेरै गलत भयो नि।
त्यही त, देशको स्वार्थ पो हेर्ने हो त, व्यक्तिगत स्वार्थ हेर्ने हो त व्यापार गर्ने हो, आफूलाई जे मन लाग्छ त्यो।
हो होइन, अहिले देशमा यो कुराले फेरि धेरै कुरामा फरक पार्छ कि वास्तवमा। मान्छेले हेर्दा सामान्य लाग्छ, समानुपातिक कोटा त हो नि भन्ने लाग्छ, तर सरकार कसरी बन्छ त भन्दाखेरि बहुमतबाट सरकार बन्छ होइन, पार्लियामेन्टमा भएको सिटको काउन्ट हुन्छ नि त त्यहाँ त।
एक्ज्याक्टली, हो दाइ।
अब 110 चाहिँ समानुपातिक सिट भइसकेपछि सरकार बन्नलाई अलिकति गाह्रो भएन, एउटा सिङ्गल पार्टीको बहुमत आउने स्थिति नै रहँदैन। भोट त पुरै बाँडिन्छ पार्टीहरूमा, त्यो समानुपातिक सिट बाँडिँदाखेरि एउटा पार्टीको सिङ्गल बहुमत आउने स्थिति नै छैन। भनेपछि मल्टी पार्टी, दुईवटाभन्दा बढी पार्टी मिलेर सरकार बनाउने भइसकेपछि सरकार त स्टेबल भएन 5 वर्षको लागि। एउटा पार्टीले बहुमत ल्याए पो 5 वर्षलाई स्टेबल हुन्छ त।
एक्ज्याक्टली।
5 वर्षमा हामीले के गर्यौँ भने अनि पो भन्न सक्छौँ त। अब अहिले चाहिँ 9 महिना नबित्दै सरकार चेन्ज हुने, सरकार चेन्ज भएको भइगयो भने 5 वर्षमा 5वटा सरकार आउने, अझ त्योभन्दा बढी पनि आउने, अनि कसरी हामीले विकासको एक्सपेक्ट गर्न सक्छौँ? त्यो समस्या त खासमा समानुपातिकको कोटाबाट स्टार्ट भएको छ नि होइन।
हो हो।
कि त ल्याउनु पऱ्यो कि त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनु पऱ्यो हामीलाई 5 वर्षको लागि होइन। बालेन चाहिँ 5 वर्षको लागि मेयरमा चुनिन्छन् भने प्रधानमन्त्री पनि 5 वर्षको लागि ल्याउन हामी, त्यसपछि जज गरौँला नि काम गर्यो कि गरेन भनेर।
फेरि यसले अब मैले यो बारेमा कुरा गरेको थिएँ अरू दाइहरूसँग, यसले चाहिँ के हुन्छ अरे भन्दाखेरि दाइ, यो तराईको जनसङ्ख्या एकदम धेरै छन् रे।
हो हो,
कार्यकारी प्रधानमन्त्री चुज गर्दाखेरि चाहिँ तराईको प्रधान के अरे तराईको भोटर्सहरू एकदम हाई छ, इन्डाइरेक्टली इन्डियाले इन्फ्लुएन्स गर्ने सम्भावनाहरू धेरै देखिन्छ अरे क्या दाइ, के के हो
लाइक कस्तो चाहिँ
हजुरको कस्तो हुन्छ भन्दाखेरि हजुरको तराईमा त भोटर्सहरू एकदम हाई, एकदम हाई, अब उनीहरूले भोट गर्ने हो प्रधानमन्त्रीको लागि।
धेरै छ। हो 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 हो,
अब हजुरले इलेक्टेड प्राइम मिनिस्टर भन्नुभयो, अनि त्यो हुँदा चाहिँ इन्डियाले इन्फ्लुएन्स गरेर अनि नेपालको पोलिटिक्सै उनीहरूको कन्ट्रोलमा हुन सक्ने सम्भावना देखियो नि त इन्डियासँग, कि के हो दाइ इलेक्टेड प्राइम मिनिस्टर भयो भने चाहिँ?
राइट, हो। त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन होइन।
अँ
होला अब पपुलेसनको हिसाबले त्यो होला, तर नेपाली जनताले मन पराउने त फरक कुरा हो नि त खासमा, होइन?
अँ
तिनजना क्यान्डिडेट हुँदै गर्दाखेरि एज अ होल कन्ट्रीले मन पराउँदाखेरि यहाँ त लगभग भोट खस्दा पनि 1 करोडको हाराहारी भोट खस्छ नि त नेपालमा त, होइन? 1 करोडमा तराईको एउटा पपुलेसनले चाहिँ अलिक फरकै पार्छ भन्नु चाहिँ गलत हो खासमा, होइन? त्यो त एउटा मान्छेको माइन्डमा हालिदिने कुरा हो क्या। अब यो यस्तो हुन्छ भनेर हालिदिएपछि हामीलाई त सोच्न बाध्य हुन्छौँ नि त, होइन?
हो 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 हो, त्यो डर लाग्ने क्या दाइ।
देशै फुट्ने हो कि केही हुने हो कि भन्ने डर हुन्छ त।
अँ
वास्तवमा त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन क्या। अब किनकि संविधान छ नि त यो देशमा यार, नत्र किन मधेस प्रदेश भनेर छुट्टै प्रदेश छुट्याउनु पर्थ्यो त? त्यो मधेस प्रदेशलाई चाहिँ इन्डियामा लर्काइदिन्छु भनेर पाउँथ्यो होला नि त।
पाउँथ्यो।
तर देशमा त संविधान छ नि त्यसको लागि त।
एक्ज्याक्टली।
कसरी चाहिँ देश टुक्राउन पाउने कि नपाउने त्यो त एकदमै स्ट्रङली प्रोहिबिटेड भन्छ नि हामीले, होइन? प्रतिबन्धै लगाइदिया होला त्यो। त्यो त संविधानमा लेखिने कुरा हो नि त, कसैले चाहेर चाहिने कुरा त होइन, होइन?
हो, तर यो नागरिकताको यो गडबडहरू देखिन्छ नि त दाइ, उता तराईतिर म्याक्सिमम् नागरिकता बनेन, के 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 न्युजहरू आउँछ नि त।
हो हो
अनि यसो हो कि जस्तो पनि लाग्ने क्या मलाई चाहिँ तपाईँको इन्डियाको इन्फ्लुएन्सले केही गरिरहेछ कि।
हो।
अब यहाँ अस्ति भर्खर न्युज पढेको, लगभग लगभग जासुसै जासुस छ अरे दाइ, काठमाडौँभरि नै जासुसै जासुस, इन्डियाको एजेन्टहरू क्या दाइ, काठमाडौँभरि नै, ठमेलमा त्यस्तै छ। अनि डर पनि लाग्ने क्या एज अ नागरिक।
होइन, यस्तो लाग्छ मलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ एक किसिमको भ्रम त फैलिएको छ, होइन?
भ्रम हो।
तर होइन रियल पनि हो वास्तवमा।
अँ,
तपाईँले भने जस्तो छन् नेपालमा एजेन्टहरू छन्, होइन, घुमिरहेछन्। तर वास्तवमा के चाहिँ भ्रम हो भन्दा तराईकै मान्छे चाहिँ मात्र फटा हुन्छ भन्ने छ त, होइन?
होइन, त्यो त भन्न मिल्दैन। अँ,
यहाँ चाहिँ पहाडका नेताहरू चाहिँ विदेशी गुलामी भएको छैनन् त।
छन्
नेपालका ठुला ठुला पोजिसनमा भएकै चाहिँ इन्डियाको इसारामा चलाएको छैन नि त, पैसा खाएका छन् नि त।
छन् छन्,
सो हामीले चाहिँ पर्टिकुलर जस्तो बढी भोट चाहिँ मधेसमा छ, मधेसको मान्छे चाहिँ इन्डियाको थ्रुबाट चल्छन् भन्न मिल्दैन क्या वास्तवमा।
मिल्दैन।
मधेसमा पनि देशभक्ति मान्छेहरू छन् नि त, देशभक्त देशलाई माया गर्ने मान्छेहरू छन् नि त।
छन् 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 छन्।
अहिले पनि तपाईँको बोर्डरमा चाहिँ रक्षा गर्ने त तराई मुलुककै हाम्रा चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, होइन, त्यही सिमानामा बसेर चाहिँ तराईको रक्षा गरेका छन् नि त।
हो दाइ, छन्।
उनीहरूले आवाज उठाएका छन् यार, हामीले भिडियो सिडियो हेरिरहेको हुन्छौँ, होइन, इभन हामीले स्टडी गर्दा देखिरहेको हुन्छौँ नि त।
हो हो हो,
त्यो कारणले गर्दाखेरि अब म मधेसलाई त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन?
लाग्दैन।
त्यहाँ राम्रा मान्छेहरू पनि छन्। एज अ होल होला नेपाल चाहिँ इन्डियाबाट प्रभावित होला, इन्डियाको इसारामा कति नेताहरू चलेका होला, तर ती नेताहरू चाहिँ पहाडिया नेताहरू पनि छन् क्या, मधेसको मात्र छैनन्।
अँ अँ, ए ए अँ,
मलाई चाहिँ त्यो लाग्छ। अब पहाडको नेताले पनि त देश बेच्न सक्छ नि त, के ऊ चाहिँ राम्रै हुन्छ भन्ने छ र?
सक्छ। छैन छैन।
छैन नि त। त्यो कारणले यसलाई चाहिँ म जस्तो पोजिटिभ वेबाटै हेर्छु। कार्यकारी एक्जिक्युटिभ होइन प्रधानमन्त्री भयो भने डेफिनेटली राम्रो मान्छे नै आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु, होइन?
अँ, विश्वस्त होइसिन्छ।
अब अहिले पनि चाहिँ प्रभावित नभएको छ र, इन्डियाबाट प्रभावित नभएको छ र, युएसबाट प्रभावित नभएको छ र नेपालमा सबैले त आफ्नो इन्फ्लुएन्स जमाउन खोज्छ नि नेपालमा।
त्यही भएर नेपालको आफ्नो विचारै भएन क्या दाइ।
हो
हो कि होइन भन्नु, देशलाई लिएर आफ्नो विचारै भएन। घरि यतापट्टि सुनेछ, घरि उतापट्टि सुनेछ। आफ्नो देश त आफैले हामीहरू मिलेर गर्ने होला नि त।
हो।
यसको लागि चाहिँ के गर्न सकिन्छ दाइ?
अब यस्तो छ, नेपालले चाहिँ अब कसको कुरा सुन्ने जस्तो अब नेताहरूमै कन्फ्युजन छ क्या, होइन?
अँ
अब यो एमसिसीको कुरामा ल हेरौँ त, कोही मरिमेटेर विरोध गर्न लागे, कोही चाहिँ सपोर्ट गर्नतिर लागे, होइन?
अँ उम्,
अब ट्रम्प आएपछि त्यो नै क्यान्सल गरिदियो, होइन?
उम्,
यता झगडा गर्नै पर्ने स्थिति भएन, ट्रम्पले नै त्यो कुरालाई सेटल गरिदियो नि त।
उम्,
अनि अब चाइनाको बिआरआई भन्ने छ, होइन?
उम्,
अब बिआरआई के गर्ने भन्नेमा पनि पुरै डिस्कसन चलिरहेछ।
उम्,
अब चाइनाको बिआरआई नेपालमा ल्याउँदा गर्दै इन्डिया रिसाउँछ, इन्डियाले त बिआरआईलाई मन पराउँदैन, यो उसको चाहिँ पोलिसी हो, चाइनाको पोलिसी हो, उसले चाहिँ आफ्नो प्रभुत्व जमाउनको लागि चाहिँ गरेर आएको छ भन्ने इन्डियालाई लाग्छ, होइन?
उम्, उम्,
सो यो सबै कुरालाई ब्यालेन्समा काम गर्न पर्ने चाहिँ नेपाल सरकारले हो, होइन?
उम्,
सबैलाई ब्यालेन्सिङ वेमा काम गर्नु पऱ्यो नि त। हाम्रो सम्बन्ध त इन्डियासँग पनि राम्रो हुनु पऱ्यो, चाइनासँग पनि राम्रो हुनु पऱ्यो, युएससँग पनि राम्रो हुनु पऱ्यो, होइन?
सबैसँग राम्रो हुनु पर्यो। हो।
हाम्रो नेपाललाई अलिक बढी इन्फ्लुएन्स गरेको यही तिनवटा कन्ट्रीले हो।
उम्,
अनि त्यो ब्यालेन्स गर्नको लागि सरकारले कस्तो भूमिका खेल्छ भन्ने हो। तर सरकारमा जो आउँछ, अब यी बुढापाका नेताहरूले त के गर्छन् त्यो एकदमै हेरौँ न ल, उग्र राष्ट्रभक्ति देखाइन्छन्, कहिले कहिले इन्डियालाई गाली गरिदिन्छन्, जनताको चाहिँ सेन्टिमेन्ट क्यास गर्ने टाइपको काम गर्छन्, होइन? कहिले अब नेपालमा कम्युनिस्टहरू धेरै छन्, कम्युनिस्टको सरकार आइरहेको हुन्छ, अब कहिले चाइनासँग नजिक भइदिन्छन्, होइन? त्यो ब्यालेन्स गर्न नसकेको हो कि जस्तो पनि लाग्छ।
मेन चाहिँ यो आफ्नो पावर कायम गर्नलाई चाहिँ त्यही अनुसारको स्ट्राटेजीहरू गरिरहेको देखिन्छ होइन त देशमा।
हो,
यतापट्टि अलिकति कम्युनिस्ट खालको सोचहरू प्रभावित भयो भने चाहिँ चाइनातिर लाग्ने कि त्यस्तो हो, कस्तो हो दाइ?
होइन, यो मेन चाहिँ यस्तो भयो, कस्तो भन्दाखेरि राष्ट्रिय स्वार्थलाई चाहिँ ख्यालमा राखिएन क्या।
अँ
त्यहाँ चाहिँ व्यक्तिगत स्वार्थ र आफ्नो पार्टीको स्वार्थलाई चाहिँ केन्द्रमा राखेर उनीहरू अगाडि बढ्यो होइन।
अँ
मैले कुन स्टेप चाल्दाखेरि मेरो पार्टीलाई फाइदा हुन्छ, मलाई फाइदा हुन्छ, म पोजिसनमा पुग्न सक्छु, म प्रधानमन्त्री बन्न सक्छु भनेर हेरिएको कि त्यसरी डिल गर्छन् क्या उनीहरूले।
उम्, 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 उम्,
इन्डियासँग डिल गर्दाखेरि पनि म प्रधानमन्त्री बन्नु पऱ्यो भनेर डिल गरिसकेपछि देश कहीँ जान्छ त होइन। जस्तो युएससँगै भनौँ अथवा चाइनासँग त्यसरी डिल गर्दाखेरि देश कहीँ जान्छ त। ध्यान चाहिँ केमा दिनु पऱ्यो भन्दाखेरि राष्ट्रिय स्वार्थलाई माथि राख्नु पऱ्यो कि मेरो देशको लागि के हुन्छ, मैले यो डिसिजन लिँदै गर्दा चाइनासँग यो कुरा गर्दै गर्दा मेरो देशलाई चाहिँ के फाइदा हुन्छ होइन।
उम्, उम्,
राष्ट्र प्रमुखले त त्यसरी सोच्नु पऱ्यो नि त, क्याबिनेटको मिनिस्टर होइनहरूले त यसरी सोच्नु पऱ्यो नि त।
उम्।
तर यो सोचेको चाहिँ मैले अहिलेसम्म देखाएको छैन ल होइन।
छैन है दाइ?
सोच्नु पऱ्यो नि त, चाइनासँग गएर म चाइना भ्रमण गर्दै जाँदा देशलाई के फाइदा हुन्छ त्यसमा पो ध्यान दिने त, मेरो पार्टीलाई के फाइदा हुन्छ, मलाई के फाइदा हुन्छ भनेर ध्यान दिएपछि देश कहाँ पुग्छ त।
त्यो देशप्रतिको मन, त्यो भावना, पेट्रियोटिजम नभए कि के हो दाइ यो म्याक्सिमम् लिडरहरूमा त?
यो पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन् नि होइन, होइन हुने ठ्याक्कै यही रहेछ।
अँ,
अब 62-63को जनआन्दोलनभन्दा अगाडि माओवादीको 10 वर्ष जनयुद्ध, देशको जनताको लागि जनताको एजेन्डा बोकेर गएको हो खासमा होइन, लडेको पनि हो। माओवादीले बोकेको एजेन्डाहरू धेरै हदसम्म ठिक पनि थिए, जनताको लागि थिए नि त वास्तवमा होइन। उनीहरू आए पनि खासमा, र आउँदै गर्दाखेरि उनीहरूले काठमाडौँमा आइसकेपछि पैसा देख्न थाले होइन, ऊ त्यो पैसामै फस्न थाले कि। अब अहिले माओवादी त लगभग लगभग हेरौँ त कुन कन्डिसनमा छ, सायद त्यही टाइम अहिले प्रचण्डले पनि आफैले पनि उ गरेको छ क्या, एक्सेप्ट गरेको छ क्या त्यो मिस्टेकलाई, मैले तपाईँलाई मिस्टेक गरेको छु भनेको छ।
उम्, हजुर।
भनिसकेपछि यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि काङ्ग्रेस पनि कुनै समयमा पैसामा फस्यो, एमाले पनि कुनै समय पैसा देखेपछि महादेवको तीन नेत्र भने जस्तो सबै नेताहरू त्यही लालचमा डुबे होइन, माओवादीको पनि त्यही स्थिति छ।
उम्।
त्यो कारणले गर्दाखेरि पनि हामीले यस्तो मान्छे चाहिँ एउटा यस्तो पार्टी, एउटा यस्तो मान्छेहरूको टिम चाहिँ आउनु पऱ्यो कि जो चाहिँ पैसामा नफसुन्, त्यो देशको लागि चाहिँ सोचुन् क्या वास्तवमा।
अनि यो हजुर अहिले घन्टी पार्टीमा हुनुहुन्छ होइन त, राष्ट्रिय स्वतन्त्र पार्टी, यसको चाहिँ के छ हजुर, यसमा किन लाग्नुभयो अनि यसको चाहिँ अरू पार्टीभन्दा के डिफ्रेन्ट छ त दाइ? होइन, अब म मेरो घर परिवार एमाले हुनुहुन्छ, उहाँको कङ्ग्रेस हुनुहुन्छ होइन, त्यस्तै हजुरको चाहिँ किन हामीले चुज गर्ने, why we should choose this party as Nepal's leading party दाइ?
म चाहिँ यस्तो छ, अहिले म राजसभामा त्यस्तो धेरै एक्टिभ छैन, म अहिले खास केही पनि छैन, 1% टच पनि छैन, अहिले म आफ्नो काम गरिराखेको छु होइन।
हजुर,
79को चुनावमा म धादिङबाट मेम्बर अफ पार्लियामेन्टको लागि इलेक्सन लडेँ होइन, 12,500 भोट पनि ल्याएँ।
एक्ज्याक्टली हो, ल्यायो।
त्यो कारणले एक किसिमले प्राउड पनि फिल हुन्छ, राम्रो भोट ल्याएँ मैले होइन, जमानत जोगाएँ होइन, मान्छे कतिको जमानत जफत भएको थियो होला, मैले जमानत फिर्ता ल्याएँ पनि।
हजुर। उम्, उम्, उम्,
त्यो गर्दै गर्दाखेरि राजसभामा लाग्नुको म खासमा एमाले माओवादी काङ्ग्रेसमा पनि लाग्न सक्थेँ होला, तर राजसपाको केही कुराहरू छन् जुन मलाई चित्त बुझ्यो होइन।
उम्, उम्,
जस्तो 50+ चाहिँ युवा हुनुपर्छ पार्टीमा, जुनसुकै कमिटीमा भन्ने छ क्या राजसपाको, त्यो गजब लाग्यो मलाई चाहिँ।
उम्, उम्,
50%भन्दा बढी जुनसुकै वडा कमिटी होस्, चाहे चाहिँ पालिका कमिटी होस्, चाहे केन्द्रीय कमिटी होस्, युवा हुनुपर्छ।
उम्,
यो भइसकेपछि के हुन्छ त भन्दा हामीले जुन सोचेको एउटा नयाँ परिवर्तन थियो नि, एक किसिमको परिवर्तन त हामीले खोजिरहेछौँ नि, त्यो त हामीले त टिममै देख्न पायौँ नि त होइन।
उम्,
बुढै बुढाको त्यो हेर्दा पनि वाक्क लाग्दो होइन, कहाँ आएको छु भन्ने स्थिति त भएन नि त होइन।
अँ,
एउटा त चाहियो नि त, एनर्जेटिक हुनु पऱ्यो नि त। मलाई के लाग्छ अहिले त, अहिले नेताहरूले भन्छन् नि खासमा म कसरी बुढो भएको हो होइन, म चाहिँ फिजिकल्ली बुढो हो नि, मेरो दिमाग त अहिले पनि युवाकै जस्तो छ नि भनेर मात्र त भएन नि त। युवाले जति काम गर्न सक्नु पऱ्यो नि त, त्यो एनर्जी, त्यो फिजिकल हेल्थ पनि त इम्पोर्टेन्ट छ नि होइन। त्यो बुढाले गरेको काम चाहिँ युवाले 3 गुणा राम्रो गर्न सक्छ, 3 गुणा टाइम दिन सक्छ भने होइन? त्यो पनि त इम्पोर्टेन्ट हो नि। इभन मान्छेको बुढो भइसकेपछि मान्छेको सोच्ने क्षमता पनि कम हुँदै जान्छ नि, यो त हामीले पढेको कुरा हो होइन?
हो।
साइकोलोजिकल्ली चाहिँ यो ट्रुथ कुरा हो। अब बुढाहरूले चाहिँ अब मान्छेलाई बेवकुफ बनाइदिने, म्यानिपुलेट गरिदिने क्या, ए म बुढो भएँ नि यङ छु भनेर दिँदैन भनेर मात्र भयो त यार होइन? मान्छे झुक्क्याउनु सहिलो भयो क्या नेपालमा चाहिँ। त्यो कारणले यो रासोपामा यो एउटा एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
अर्को चाहिँ अब यो भातृ सङ्गठन नखोल्ने भनेको छ,
भातृ सङ्गठन भन्नाले कस्तो?
जस्तो विद्यार्थी स्टुडेन्ट युनियनहरू हुन्छन् अरू पार्टीका होइन, टिचर युनियन हुन्छन्, अनेकौँ युनियनहरू बनाएको छन् नि त। खासमा देशमा गन्जागोल भएको कारण त यही हो नि त होइन? किन भन्दाखेरि जहाँ गयो काङ्ग्रेस माओवादी एमाले मान्छे फेला पर्ने क्या, त्यो हुनै नहुने ठाउँमा पनि टिचरहरू कि अब यहाँ पार्टीको मान्छे हुनुपर्छ यार होइन? होला राजनीतिक विचार आफ्नो ठाउँमा छ, तर स्कुलभित्र कलेजभित्र राजनीति त घुसाउने होइन नि त होइन? त्यो एकदमै गलत कुरा हो नि त। अब यो पार्टीहरूले चाहिँ के गर्थे भन्दा यो टिचरलाई मेरो पार्टी, ऊ टिचरलाई उसको पार्टी होइन, त्यस्तो मान्छेहरू के टिचर भने त यार टिचर जस्तो हुनु पऱ्यो नि त होइन?
एकदम गलत हो। हो।
सबैलाई चाहिँ इक्वली हेर्ने आँखा हुनु पऱ्यो कि टिचरको, त्यस्तो मान्छेलाई पार्टीको बनाइदिए क्या।
गुरु। एक्ज्याक्टली।
यो कुरामा चाहिँ भातृ सङ्गठन नबनाउने भनेको छ। वास्तवमा पार्टीलाई चाहिँ घाटा हो, फेरि यो पार्टीलाई हो। अब हुन त मैले भने नि दलीय स्वार्थलाई हेर्नु भएन नि त। अब यसरी सङ्गठन नबनाउँदाखेरि पार्टीलाई त घाटा भयो, मान्छेहरू कम हुने भए होइन, चाहिँदाखेरि चाहिँ रासोपाले चाहिँ सपोर्ट नगर्ने भए, तर काङ्ग्रेस माओवादी एमालेको त जहाँ पनि उठ्ने भए, हात उठाउने भए होइन, म छु भनेर टिचर पनि म छु, डाक्टर पनि म छु, सबै म छु भन्ने भए। तर के त भन्दा राष्ट्रिय स्वार्थको लागि हेर्ने हो भने, देशको लागि हेर्ने हो भने त हामीले त पार्टीलाई भन्दा देशलाई हेर्न पऱ्यो नि त होइन?
हो।
त्यो भएर भातृ सङ्गठन नबनाउनु यो पनि राम्रो छ होइन। केही त्यस्ता एजेन्डाहरू छन् अरू अरू पनि होइन, जुन मलाई चाहिँ यो अब कहाँ बातहरूसँग सरोकार छैन क्या, मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, सरोकारै छैन। हामीलाई के चाहियो भन्दा समयअनुसार के ठिक छ त्यो चाहियो होइन। अहिले अब जस्तो डेनमार्क जस्ता देशहरू किन अगाडि बढेका छन् भन्दाखेरि होइन, डेमोक्रेटिक सोसियलिजम भनेको छ होइन, अब फेरि अहिले यो लिबरल डेमोक्रेसी पनि भनेर नयाँ नयाँ आएका छन् नि त होइन।
हो।
सो त्यही अनुसार हामी अगाडि बढ्न सक्यौँ भने त राम्रो हो नि त। नेपालमा पनि ल हेल्थ र एजुकेसनलाई फ्री गर्न सकियो भने खासमा यो कम्युनिस्टहरूको एजेन्डा त यही हो नि त होइन, हेल्थ र एजुकेसन फ्री दिनुपर्छ भन्ने त त्यो टाइमदेखिको यार यो कति 100 वर्ष 200 वर्ष अगाडिको कुरो होइन त्यो।
त्यही त हो नि। हो। फ्री। एक्ज्याक्टली। हो दाइ।
त्यो टाइममा आएको अहिले पनि यहाँ गर्न सकेको छ त नेपालमा। अनि के का कम्युनिजम भन्ने यिनीहरूलाई, कसरी कम्युनिस्ट भयो त होइन?
हो। हो।
यहाँ गरिबहरूले चाहिँ राम्रो चाहिँ यो सुविधा नपाएर मर्नु परेको छ, स्वास्थ्य सुविधा नपाएर अहिले पनि दुर्गम क्षेत्रमा होइन, उनीहरूले फ्री गर्न किन सकेन त गभर्मेन्टले?
त्यही त। त्यही त।
के का कम्युनिजमको सरकार भन्ने, कम्युनिस्टको सरकारै होइन नि।
हो, म यस्तै कुरा हुन्थ्यो, म ड्याडीसँग यस्तै कुरा गर्थेँ।
हो।
उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि व्यवस्थाको लागि लडाइँ भयो, त्यसमै हामी अल्झ्यौँ भन्नुहुन्थ्यो क्या। के हो दाइ, व्यवस्थाको लागि लडाइँ गर्दा गर्दा यत्रो समय बित्यो भन्नुहुन्थ्यो। के हो यसमा, के के?
होइन यस्तो व्यवस्थाको लागि लडाइँ लडे हो त्यो 100% हो होइन। 65 63मा इभन म पनि नजान्दा, म त बच्चे थिएँ होला, म पनि थिएँ नि आन्दोलनमा होइन। अब किन किन हिँडेको कस्तो हिँडेको त मलाई थाहा थिएन, तर पनि आन्दोलनमा हिँडेको छु क्या म, धेरै होइन 1-2 किलोमिटर चाहिँ म पनि हिँडेको छु होइन। अनेस्टली भन्दा त्यो बेला रमाइलो लाग्यो त, हाम्रा दाजुभाइहरू त होइन त्यसको लागि त लड्या हुन् नि त खासमा, बुवा आमा पनि लड्या हुन् होइन, सबै लाग्या हो नि त खासमा।
लडाइँ हो हो, सबैजना उत्रिया हो नि। हो हो।
व्यवस्थाको लडाइँ त लडियो, तर अवस्था किन परिवर्तन गर्न सकिएन भने यो जुन लिड गरेर गए नि जो मान्छे सरकारमा गए, जो मान्छे संसद भवनभित्र छिरे होइन, यिनीहरू चाहिँ अहिले मैले भने जस्तो त्यो पैसाकै कुरा आउँछ क्या।
पैसाले हो,
महादेवको तिन नेत्र पैसा, सेवा सुविधा, पावर, यी सबैको गन्जागोलमा फस्यो क्या। त्यो भइसकेपछि आफ्नो स्वार्थ आफू बन्नेतिर मात्रै हेर्न थाले, देशको लागि चाहिँ केही पनि सोचेनन्।
पैसा त्यत्रो ठुलो भूमिका र लिन्छ है दाइ। हजुरलाई कस्तो लाग्छ यो पैसा भन्ने कुरा हजुरको लागि चाहिँ के हो? म चाहिँ एउटा माध्यम मात्रै हो दाइ, सबभन्दा पहिला भने मानवता हो मेरो लागि चाहिँ।
हो हो।
पैसा भने एउटा माध्यम मात्रै हो, त्यो कागज मात्रै हो, त्यसले सम्बन्धलाई र जित्न सक्दैन, देशलाई जित्न सक्दैन। पैसा भने कागज मात्रै हो मेरो लागि चाहिँ। हजुरको लागि चाहिँ कस्तो छ दाइ पैसा?
पैसा मेरो लागि दुईवटा सेन्समा हेर्छु यसलाई चाहिँ, पैसालाई चाहिँ होइन।
अँ अँ अँ
जस्तो पैसा नभई पनि हुँदैन र पैसा आफूलाई कति चाहिन्छ त्यसको एउटा लिमिट हुन्छ क्या वास्तवमा होइन।
अँ हजुर। अँ
मलाई पैसा चाहिन्छ, मैले काम गर्ने पैसाको लागि काम गर्छु, मैले पैसा कमाउनलाई अहिले पनि काम गरिरहेको छु।
अँ अँ
तर मलाई एउटा के क्लियर छ भन्दाखेरि मलाई भयङ्कर पैसा चाहिँदैन है जिन्दगी चलाउनलाई, मलाई अरब किन चाहियो होइन, अरब खरब किन चाहियो के मलाई मलाई आफ्नो जिन्दगी चले भयो नि त, म त्यसमा सेटिस्फ्याक्सन छु नि त, सेटिस्फाइड छु नि त, होइन?
अँ उम्, उम्,
त्यसकै लागि मैले मिहिनेत गर्ने हो, आफू चल्नलाई पुगोस्, होइन? आफू चलेर अरूलाई केही न केही बरु सहयोग गर्नलाई पुगोस्, डोनेट गर्नलाई पुगोस्, के राम्रो काम गर्न पाइयोस् क्या, आफ्नो पैसाले पनि, आफूले कमाएको पैसाले पनि, त्यति मात्र चाहियो त हामीलाई।
अँ। तर यो पावरमा पुगेपछि मान्छेहरू झन् लोभी, झन् बढी चाह बढ्ने रहेछ। तपाईँ त्यो पावरमा पुग्नुभयो भने अब तपाईँ पुग्नुहुन्छ, बिस्तारै पुग्नुहुन्छ, त्यो स्योर हो। तर तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
होइन, त्यसलाई मान्छेको माइन्ड सेटमै फरक पर्छ क्या, जस्तो उसले कसरी हेर्छ भन्ने कुरा हो। हुन त समय परिस्थितिले मान्छेलाई बदलिदिन पनि सक्छ, एउटा माइन्ड सेट हुन्छ, ठ्याक्क अर्को पोजिसनमा गयो अर्को माइन्ड सेट हुन्छ, मान्छे चेन्ज हुँदै जान्छ, होइन?
हजुर। अँ। उम्,
अब गाउँघरतिरको सामान्य राजनीति गरेर मान्छे अब सिंहदरबारभित्र छिर्यो भने के हुन्छ, होइन?
उम्,
त्यो देख्दाखेरि उसलाई लोभ लालच पनि लाग्ला, के होला कसो होला भन्ने छ। तर अल्टिमेटली चाहिँ बुझ्नुपर्ने के हो त भन्दा तपाईँले भने जस्तो ह्युमेनिटी, मानवता के हो, हामी यो धरतीमा किन आयौँ, पैसै कमाउनलाई मात्र आयो त हामी भनेर क्वेसन गर्नु पऱ्यो नि त आफूले आफूलाई, होइन?
उम्। होइन। हो हो।
नेता सिंहदरबारभित्र छिरे पनि म चाहिँ सिंहदरबारभित्र छु अहिले, म मन्त्री छु, म पैसै कमाउनलाई आयो त यो धरतीमा, त्यो चाहिँ आफूले आफूलाई प्रश्न गर्नु पऱ्यो क्या सुरुमा, अनि मात्रै उसले बुझ्छ क्या खासमा।
एक्ज्याक्टली।
ए अब जब यो कुरा चाहिँ आदर्शका कुराहरू कहाँ गर्ने, अब त पैसै कमाउने हो भन्नेतिर लाग्छ नि मान्छे सकिन्छ।
सकिन्छ।
तर एउटा पोइन्टमा, लाइफको एउटा पोइन्टमा गएपछि चाहिँ जति नै पैसा भए पनि त्यसले रियलाइज चाहिँ गर्छ क्या, मर्ने अवस्थामा त रियलाइज गर्नु पऱ्यो नि एटलिस्ट। मान्छे त जाने नै हो, होइन?
जाने हो।
मैले कतै देखिरहेको थिएँ कि मान्छेको रिटर्न टिकट त कन्फर्म छ नि त, होइन? अहिले रिग्रेट फिल नहोला, अहिले मान्छेलाई लोभ लालच जाग्ला, कमाउँ भन्ने लाग्ला, तर एउटा पोइन्टमा पुगिसकेपछि मैले जिन्दगीमा के गरेको छु भन्ने प्रश्न त आउँछ नि त।
हो।
अन्तिम अवस्थामा त सोचिन्छ नि त, मैले आफ्नो जन्मेदेखि अहिलेसम्म चाहिँ के गरेँ त भन्दाखेरि पछि रिग्रेट फिल नहोस्, होइन? त्यो कारणले अहिलेदेखि चाहिँ सत्कर्म गरौँ, राम्रो काम गरौँ भन्छु म चाहिँ।
मलाई त दाइ अब यहाँ लडाइँ भने चाहिँ चेतनाको लडाइँ हुन्छ क्या दाइ। अब चेतना वृद्धिको लडाइँ। यहाँ मान्छेहरू अब हामी जस्तै युवाहरूलाई देशको मतलबै छैन, ए पैसा, पार्टी, क्लबिङ, सबै अब चेतनाको चाहिँ लडाइँ हुन्छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
हो हो हो
होइन त मान्छेहरू म यहाँ त कस्तो भयो भन्दाखेरि एउटा ट्रेन्डै भयो क्या हजुरको, 12सम्म पढ्ने विदेश जाने, 12सम्म पढ्ने विदेश जाने, अब यहीँ केही गर्न सकिन्छ त्यो खालको चेतनै भएन क्या मान्छेमा।
हो हो
यहाँ त एकदम दुःख छ, यहाँ त एकदम गाह्रो छ भन्ने मात्रै भयो क्या, होइन त दाइ?
हो हो हो
अब यो सबै रोक्नलाई चाहिँ के गर्न सकिन्छ दाइ? युथहरूलाई पनि पोलिटिक्समा इन्डोर्स गराउनलाई। अब देश बन्ने भने त तपाईँ हामी सबैजना मिलेर बन्ने हो।
हो हो।
अब युथहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ त दाइ? युथहरूलाई कसरी चाहिँ हामीसँगै जोडेर देशलाई, देशप्रति राम्रो गर्न सकिन्छ त दाइ?
अब मलाई यस्तो लाग्छ, मेन कुरो त्यसको लागि त त्यसमा अपर्च्युनिटीहरू क्रिएट हुनु पऱ्यो, होइन?
हो, अपर्च्युनिटी क्रिएट हुनु।
जब क्रिएट हुनु पऱ्यो। त्यो स्थिति छ त अहिले देशमा भन्दाखेरि त्यसमा सम्भावना त छ क्या, सम्भावना अहिले पनि हामीले कुरा गऱ्यौँ, यति धेरै सम्भावना छ, तर पनि जब किन छैन त, अपर्च्युनिटी किन छैन त भन्दाखेरि तपाईँको राम्रो न पोलिसी बन्न सकिएको छ, न त्यसलाई एक्जिक्युट बन्न सकिएको छ, न देशमा एउटा सिस्टम छ, होइन?
छैन।
मान्छे यो देखेर वाक्क दिक्क भइसके, होइन? के लाग्छ भन्दा मान्छेलाई, प्रत्येक मान्छेलाई चाहिँ एउटा भ्यालु हुन्छ क्या, टाइमको भ्यालु हुन्छ, होइन? कोही मान्छे 20 वर्षको छ भने मैले 30 वर्षसम्म नि केही गर्न सकिनँ भने के हुन्छ त भने एउटा सबैभन्दा पहिला मान्छेले चिन्ता चाहिँ आफ्नो लाग्छ क्या, तपाईँलाई पनि आफ्नो लाग्छ, मलाई पनि आफ्नो लाग्छ, सेकेन्डमा परिवारको लाग्छ, अनि त्यसपछि देशको चिन्ता लाग्छ क्या, जुनसुकै मान्छेलाई त्यही नै हो, होइन? त्यो कारणले अब विदेश जाने मान्छेहरूलाई पनि म नेगेटिभली हेर्दिनँ, एकदम पोजिटिभली हेर्छु, किनकि उनीहरू चाहिँ आफ्नो लागि केही न केही गर्छु भनेर गएको हुन्। देशमा मैले के गर्न सकिनँ, कतिले ट्राई पनि गरेँ, होइन? स्टार्टअप बिजनेस स्टार्ट गरेँ होला, केही गर केही भएन यो देशमा, होइन? अब कतिले काम गर्दै गर्दाखेरि उनीहरूको पोलिटिकल सम्बन्ध भएन देशमा। अब यहाँ त राजनीतिक सम्बन्ध नभएसम्म कामै गर्न नसक्ने स्थिति छ क्या, होइन?
त्यही भने यो चाहिँ झ्याउ हो क्या। अँ।
एकदमै झन्झट। अब सरकारी कार्यालयमा जाँदाखेरि पनि पावर लाउनु पर्ने स्थिति, सामान्य कुराको लागि पनि पावर अरे, होइन?
ल ल हेर्नु त दाइ, त्यही त।
यस्तो कन्डिसन छ। अनि यो देशमा किन बस्छु भने फ्रस्ट्रेट, म आफै कुनै समय फ्रस्ट्रेट भएको छु, यस्तो देशमा के बस्ने भनेर, जहाँ पनि पावर लाउनु पर्ने, सम्बन्ध नभई केही पनि नहुने, होइन?
हजुर।
आफ्नो केही पनि छैन भने त्यसैले बढी हेप्ने, प्रहरी प्रशासनले पनि उसैले हेप्ने, त्यो कन्डिसन छ नि त नेपालमा, होइन? एउटा राम्रो सिस्टमै हुन सकेन। त्यो भएर मान्छेहरू फ्रस्ट्रेट भएर देश छोडिराखेका छन् होइन, आफ्नो फ्युचर राम्रो बनाउनको लागि होइन। कतिपय मान्छे विदेशमा पैसा कमाएर फर्किनेहरू पनि छन्, अब चाहिँ देशमा अलिकति बस्न सकिन्छ कि भन्ने तरिकाले फर्किया पनि छन्।
छन्।
अब कतिपय नेपालै जान्न भनेर विदेशै बस्ने पनि छन्। त्यसको लागि चाहिँ हामीले त्यही नै हो, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पऱ्यो देशमा। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि तपाईँ हामी जस्तै युवाहरू चाहिँ देशमै बसेर केही न केही एउटा दिइराख्ने हो भने, आफ्नो इफोर्ट दिइराख्ने हो भने सायद एउटा समयमा त्यो इन्भाइरोमेन्ट पनि बन्ला कि भन्ने हो, आशा गरौँ।
हजुर। तर यो एजुकेसनले पनि धेरै फरक पर्छ जस्तो तपाईँको प्र्याक्टिकल नलेज भएको एजुकेसन सिस्टम नेपालमा भयो भने यहीँ सृजना हुन सक्यो नि त कामहरू होइन, आफै क्रिएट गर्न सक्यो। यो एजुकेसन सिस्टम चाहिँ कस्तो छ दाइ नेपालको? हजुर त पोलिटिक्समै हुनुहुन्छ, एजुकेसन सिस्टम अस्ति पनि हजुरको पोस्टहरूमा शिक्षा मन्त्रीहरूसँग भेट्नु भएको रहेछ, मैले हेरेको थिएँ। के कस्तो रहेछ दाइ यो नेपालको चाहिँ?
नेपालको एजुकेसन सिस्टम त ध्वस्तै छ नि वास्तवमा होइन। मैले अहिले पनि तपाईँलाई भने टिचरहरू चाहिँ पोलिटिकल पार्टीमा लाग्दैन यार, होइन, एजुकेसनको चिन्तै छैन, बच्चा के हो कसो हो केही चिन्ता छैन, अनि आफू चाहिँ राजनीति गर्ने उ गर्ने होइन। अनि ठिक छ, आफ्नो हकहितको लागि आन्दोलन गर्नु त ठिक छ, अहिले पनि आन्दोलन भइरहेको छ टिचरहरूको होइन, त्यो आवश्यक पनि छ वास्तवमा होइन।
भइरहेछ।
काम गर्नेले राम्रो स्यालेरी पाउनु पनि पर्छ, राम्रो पोजिसन पाउनु पनि पर्छ, त्यसमा हामी सकारात्मकै छौँ। तर किन राजनीतिमा लागेर चाहिँ बिचरा बच्चाहरूको भविष्य बर्बाद गर्ने त? आफ्नो त्यो फोकस त, टार्गेट त स्टुडेन्टहरूलाई चाहिँ राम्रो बनाउनेतिर लाग्नु पऱ्यो नि त। त्यो चाहिँ मैले देखाएको छैन। जस्तो अब गभर्मेन्ट स्कुलमा पढाउने टिचरले पनि आफ्नो छोराछोरीलाई प्राइभेटमा हाल्नुको कारण के त होइन? गभर्मेन्टको चाहिँ पढाइ राम्रो छैन भन्न खोजेको हो कि त्यसको इन्डिकेसन के हो त होइन? गभर्मेन्टको पनि एउटा राम्रो पोलिसी छैन होइन। अहिले पनि त्यही पुरानै होइन, हाम्रा हजुरबाले पढेका बुकहरू पढ्नुपर्ने, पाठ्यक्रममा पनि केही चेन्जेस छैन।
छैन।
चेन्जेस त हुनु पऱ्यो नि त समयअनुसार होइन। समयअनुसार अहिलेका बच्चाहरू त एआई मोबाइल चलाउँदाखेरि पनि एआई चलाउने भइसके, टेक्नोलोजीहरूमा त्यति फरवर्ड छन्। सो पाठ्यक्रम पनि त्यही अनुसार बन्नु परेन, छैन।
पर्यो।
तर पाठ्यक्रम चाहिँ उही पुरानो पाठ्यक्रम हालिदिने होइन, उही पुरानो चाहिँ कुराहरू पढाउने, अनि बच्चाहरू बरु उल्टो मोबाइल चलाएर फरवर्ड भइसके। त्यो त्यो ऊ त मिल्नु पऱ्यो नि त, तारतम्यता कि के भन्छ नि, त्यो त मिल्नु पऱ्यो होइन। त्यो अनुसार चाहिँ पाठ्यक्रम चाहिँ प्रत्येक वर्ष पाठ्यक्रम चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, समयअनुसार। अनि पो बच्चाले सिक्दै जान्छ त, अनि पो नयाँ कुरा सिक्दै जान्छ, ल अलि फरवर्ड हुने होइन, त्यस्तो हुन्छ त। तर नेपालमा एजुकेसन सिस्टममा खोइ के हो के हो भन्ने स्थिति छ क्या अहिले पनि होइन। के अब जस्तो अब अस्ति बरु सुमना श्रेष्ठ चाहिँ एजुकेसन मिनिस्टर हुँदाखेरि केही न केही चेन्जेस ल्याउनु खोजे हो होइन। किन भन्दाखेरि अलिकति यङ हुनुहुन्छ उहाँ, युवाहरूको मनस्थितिलाई होइन, साइकोलोजीलाई बुझ्नु भएको छ, त्यो अनुसार उहाँले पोलिसीहरू पनि बनाउन ट्राई गर्नुभयो। तर अब सरकारै 3-4 महिनाभन्दा टिकेन, त्यसपछि फेरि अर्को आउँछ, अर्को को आउँछ थाहै हुन्न। अब उसलाई अब एजुकेसन सिस्टमको ऊ आफै राम्रोसँग पढाइ छैन होला होइन। त्यस्तो मान्छे मिनिस्टर भइदिन्छ, चिट चोरेर पास गरे पनि मिनिस्टर हुन्छ नि त नेपालमा। अब त्यसले के पोलिसी बनाउने के बुझ्ने होइन। अब यो समय नै के त भन्दा मिटिङ गर्ने यताउति होइन, कोही सेटिङ गर्न आउँछ होइन, त्यहीमा बित्छ क्या उसको। अब कसरी चेन्जेस हुन्छ त अनि होइन। त्यही भएर एकदमै ड्रास्टिकल्ली चेन्ज आउन आवश्यक छ, यो माथिल्लो लेभलमा पनि तल्लो लेभलमा पनि।
हजुर, यो पोलिटिक्सलाई कमेडी वेमा त हेर्नुहुन्न नि त, कसरी हेर्नुहुन्छ पोलिटिक्सलाई?
होइन, पोलिटिक्स वास्तवमा कमेडी हुँदै होइन, तर नेपालमा चाहिँ गाई जात्रै भएको छ होइन, गाई जात्रै नै जस्तो छ नि होइन।
तर नेपालको त त्यस्तै देखिन्छ त दाइ। अँ हजुर।
संसद भवनमा अहिले चाहिँ अलिकति सुधार भयो पहिलाभन्दा कम्पेरिटिभली 79 भन्दा अगाडि हुन त अब यो रासोपाको अलिकति यङ एनर्जेटिक एमपीहरू पनि छन् होइन, इभन राप्रपाबाट पनि आए, त्यसपछि इभन एमालेबाट पनि केही, एमाले काङ्ग्रेसबाट पनि छन् यङ अलिअलि होइन।
उम्, उम्,
सो उनीहरूले चाहिँ अलिकति एजेन्डा, अलिकति विषयवस्तुमा कन्टेन्टमा कुरा गर्न थालेपछि चाहिँ अलिकति संयमित, अलिकति व्यवहारिक टाइपको, सभ्य टाइपको भएको छ।
उम्,
नत्र पहिला के हुन्थ्यो भन्दा रोस्टममा आउने केपी ओलीले प्रचण्डलाई गाली गर्ने होइन, रोस्ट हान्ने होइन, हाम्रो कमेडी सो जस्तो क्या, आउने एउटाले अर्कोलाई उडाउने, फेरि अर्को आउने अर्को अरूलाई उडाउने होइन, त्यो टाइपको क्या।
उम्, उम्,
खासमा संसद भवनलाई त त्यो टाइममा त रोस्ट सो भन्दा पनि हुन्थ्यो क्या होइन, हाम्रो कमेडी दरबार भने जस्तो कमेडी संसद भवन भनेर एपिसोड वाइज निकाल्दा पनि हुने स्थिति थियो होइन।
हजुर। अँ
अनि अहिले चाहिँ अलिकति कन्ट्रोल भएको छ अहिले पनि। तर प्रधानमन्त्री केपी ओलीको भाषण सुन्ने हो भने अहिले पनि रोस्टै हान्ने होइन, अरूलाई उडाउने मै मात्र खतरा छु भन्ने टाइपको, अब प्रचण्ड आउने त्यही भन्ने अहिले पनि छ त्यो। अब यो खासमा युवा नेताहरू बरु अलिकति म्याच्योर्ड भएको छैन अहिले, हेर्नु त हाम्रो हजुरबा लेभलका मान्छेहरू चाहिँ म्याच्योर्ड छैनन्। त्यो गाउँघरतिर चाहिँ अलिकति हुन्छ नि त्यो उच्छृङ्खल बुढाहरू त्यो टाइपको देखिन्छन् क्या यो हाम्रो सिनियर नेताहरू नै। अनि अब होला, अब चेन्जेस होला भन्ने आशा गर्ने त हो नि हामी त, त्यही हो।
तपाईँ अब के छ दाइ तपाईँको फ्युचर प्लान चाहिँ पोलिटिक्सलाई लिएर के के सोचहरू छ दाइ हजुरको?
पोलिटिक्सलाई लिएर त अहिले मेरो केही पनि छैन होइन। मैले चाहिँ पोलिटिकल साइन्समा मास्टर सकेँ भर्खरै होइन।
वाउ।
मेरो ब्याचलर केमिस्ट्री हो, पोलिटिकल साइन्समा मास्टर सकेँ। म आफू पढ्दैछु, विश्व राजनीतिको बारेमा पनि पढ्दैछु होइन, विश्व कहाँ जाँदैछ भन्ने पनि थाहा छ होइन। अब जस्तो साउथ इस्ट एसियन कन्ट्रीहरूको बारेमा, अब यो एसियन यताको कन्ट्रीहरूदेखि लिएर युरोपियन कन्ट्रिज, अमेरिका सबैको बारेमा स्टडी गर्ने मौका पाएँ होइन। कुन कन्ट्रीमा के छ स्थिति सबै थाहा पाएँ पोलिटिकल साइन्स पढ्दै गर्दा। अब हाम्रो देश चाहिँ हुनुपर्ने के हो भन्ने कुरा हो क्या खासमा होइन। त्यसको लागि कस्तो सिस्टम यहाँ ल्याउनुपर्छ, अब त्यसको लागि चाहिँ अल्टिमेटली चाहिने भने त अब जनता शिक्षित हुनु पऱ्यो। बिस्तारै बिस्तारै चेन्ज भएको छ, नभएको होइन फेरि होइन। धेरै छ नेपाल चेन्जेसै भएको छैन भन्ने होइन, अहिले बिस्तारै बिस्तारै मान्छेको माइन्डसेट, मान्छेको एजुकेसन लेभल होइन। अब अहिले त जस्तो टेक्नोलोजीमा पनि अगाडि छ नि त नेपालमा। अब आइफोन बोक्नेहरू पनि हेरौँ त कति छन् अहिले धेरै होइन। मोबाइल बोक्नेहरू नै त्यति धेरै भइसके। इभन कुनै समयमा हामीले मोबाइल बोक्ने थियौँ, एसएलसी पढ्दासम्म मोबाइल बोकेनौँ होइन।
बोकेनौ।
अब अहिले यस्तो कन्डिसन छ कि मेरो बुवा आमालाई मोबाइल चलाउन आउँदैन तर पनि मोबाइल बोक्नु भएको छ। त्यो समयमा त हामी आइपुग्यौँ नि त, चेन्जेस आएको छ।
हो।
तर अझै योभन्दा बढी चेन्जेस आउँछ। किन भन्दाखेरि अब जस्तो मभन्दा पछाडिको पुस्ताहरूले त जन्मिँदै हातमा मोबाइल पाउँछन्, अनेक कुरा बुझ्छन्, एआई भने के हो बुझ्छन्, टेक्नोलोजी बुझ्छन् होइन। त्यो कारणले गर्दा चेन्जेस आउँछ, अब बिस्तारै चेन्जेस आउँछ। तर अब यी बुढाहरू चाहिँ अलिक चाँडै जाउन् भन्ने हो।
अनि दाइ यो हजुरले कमेडी र पोलिटिक्स कसरी सँगसँगै लिएर गइराख्नु भएको थियो त्यो चुनावको बेला चाहिँ?
अनि त्यो बेला गाह्रो पऱ्यो। त्यो कमेडी त म कम्प्लिटली त्यो चुनावको टाइममा त अब क्यारी गर्ने कुरै भएन, क्यारी गरिनँ नि, कसरी गर्ने र।
क्यारी नै गर्नु भएन?
बरु त्यही भाषण गर्दाखेरि अलिअलि पन्च लाइन हाने होला, क्यारी त्यसरी भयो होइन।
हो?
अनि तर अब पोलिटिक्स भनेपछि पोलिटिक्समै त्यो त चुनावको टाइममा त टाइमै दिनु पऱ्यो नि त होइन। थोरै अब कमेडी गर्नलाई भन्दा सिरियसली उठेको हो होइन, आफ्नो ठाउँलाई चाहिँ केही न केही गरौँ भन्ने इन्टेन्सन हो। अब म एज अ अब मलाई चाहिँ पब्लिकले चिन्ने भएको कारणले पनि मेरो चाहिँ बोली सुनिन्छ भन्ने पनि लाग्यो क्या मलाई चाहिँ। धादिङको विषयवस्तु मैले उठाउँदै गर्दा देशव्यापी रूपमा त्यो कुराहरू सुनिन्छ, केही न केही पहल होला धादिङको लागि भन्ने तरिकाले उठ्या हो। अब ठिकै छ, चुनाव हारियो, आफ्नो ठाउँमा छ।
तर मन जित्नु भयो नि दाइ, त्यत्रो 12,000 मान्छेको मन जित्नु भनेर त।
12,000ले भोट हाले होइन, त्यो चाहिँ राम्रै कुरा हो वास्तवमा। अनि अब फ्युचरमा हेरौँ, म यस्तो लाग्छ कि पोलिटिक्समा अब मान्छेहरूले धेरैले सोध्छन् कि तपाईँले मात्र नभएर अब के गर्ने, 84मै के गर्ने, लड्ने कि नलड्ने, पोलिटिक्समा आउने कि नआउने भनेर धेरै सोध्छन् होइन।
हो, के के छ दाइ?
म आफूलाई के लाग्छ भन्दा म चुनाव पुर्दै गर्दाखेरि म कम्प्लिटली 100% क्यापेबल क्यान्डिडेट थिइनँ होला। मलाई एउटा कन्फिडेन्स चाहिँ के थियो भन्दा अरूको कम्पेरिजनमा कम्पेरिटिभली त मैले राम्रो गर्न सक्छु नि भन्ने कन्फिडेन्स थियो। तर म अझै आफूले आफूलाई चाहिँ एउटा क्यापेबल क्यान्डिडेट, क्यापेबल व्यक्ति बनाउनु पर्छ जस्तो लाग्छ होइन। त्यसको लागि मिहिनेत गरिरहेको छु। कमेडीको थ्रुबाट पनि आफूले आफूलाई ग्रो गर्दैछु। यो अब यो पढाइको एजुकेसनबाट पनि आफूले आफूलाई कति नलेज चाहिन्छ होइन। अब म आउँदै गर्दा पोलिटिक्समा आउँदै गर्दा केही न केही इफोर्ट त मैले देशको लागि त दिनै पऱ्यो होइन। त्यसको लागि पनि म आफू प्रिपेयर्ड भइरहेको छु सबै वेबाट होइन, सबै वेबाट म आफूले आफूलाई चाहिँ प्रिपेयर्ड गरेर राख्दैछु अहिले।
हो, प्रिपेरेसन फेजमा हुनुहुन्छ।
हो।
अनि यो दाइ हजुरको यो माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ त हजुरको युथहरूलाई? किन भन्दाखेरि त्यो एकदम भट्किरहेका हुन्छन् क्या युथहरू प्रायः जस्तो।
हो
हजुरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ त दाइ? कस्तो खालको डिसिप्लिन भनेको के हो, कन्सिस्टेन्सी भनेको के हो, चाहिने त यति हो नि त प्रोग्रेसिभ लाइफस्टाइलको लागि त।
हो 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 हो।
यस्तो माइन्डसेट चाहिँ कस्तो खालको माइन्डसेट हुँदा चाहिँ प्रोग्रेसिभ साइडमा जान सक्छौँ दाइ?
अब यस्तो माइन्ड त सबैभन्दा पहिला त पोजिटिभ नै हुनु पऱ्यो होइन।
Positive.
Positivity is most important है। जब मान्छेको नेगेटिभ सोचाइ आउँछ त उसको क्रियाकलापहरू पनि नेगेटिभ नै हुन्छ क्या।
हामीले डेली लाइफमा के गर्छौँ भन्ने कुरो हाम्रो दिमागले के सोध्छ त्यसमा भर पर्छ क्या, होइन? कन्ट्रोल गर्ने त त्यही हो नि त। आज म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा त म आफैले कन्ट्रोल गर्ने कुरा हो। म बिहान उठेर तपाईँको पडकास्टमा आउँछु भनेर त मेरो दिमागले सोच्ने कुरा हो नि त, म आउने कुरा हो नि त। सो आफ्नो दिमागलाई चाहिँ अल टाइम पोजिटिभ राख्नु पऱ्यो, होइन? पोजिटिभ कुरा गर्छु, पोजिटिभ काम गर्छु, सकारात्मक सोचाइ राख्छु, सकारात्मक काम गर्छु, यति सोच्नु पऱ्यो सुरुमा। र त्यो सँगसँगै काम त गरिन्छ नि, होइन? काम त गर्नै पऱ्यो, स्वाभाविकै हो। हुन त अब कतिपय बेरोजगार पनि छन् होला, उनीहरू आफ्नो अपर्च्युनिटीको लागि चाहिँ लागिरहेछन्, मरिमेटेर लागेको छ, त्यो लाग्नु स्वाभाविक हो, लाग्नु पनि पर्छ। अनि यत्तिकै घरमा बसेर त केही हुँदैन।
हुँदैन।
त्यो लाग्दै गर्दाखेरि एउटा पेसेन्स लेभल चाहिँ एकदमै हुनुपर्छ। धैर्यता भन्ने कुरा, धैर्यता र कन्टिन्युटी एकदमै इम्पोर्टेन्ट छ, होइन? एकैचोटि केही पनि हुँदैन। म आजको भोलि नै सक्सेस हुन्छु, म खत्रै हुन्छु भन्नेमा म विश्वास गर्दिनँ। मैले कहिले पनि विश्वास गरेको छैन कि मैले कमेडी गर्न थालेको 7 वर्ष भयो, स्टिल मलाई अझै पनि मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ, होइन? अझै म केही सिक्दैछु जस्तो लाग्छ क्या। सो धैर्यता एकदमै इम्पोर्टेन्ट छ लाइफमा, धैर्यता चाहिन्छ, पेसेन्स लेभल चाहिन्छ, त्यसले मान्छेलाई काहीँ न काहीँ पुऱ्याउँछ। धैर्यता सँगसँगै डिसिप्लिन पनि चाहियो, होइन? जो मान्छे डिसिप्लिन छ त्यसले नै आफूले आफूलाई ग्रो गर्न सक्छ क्या। अब डिसिप्लिनै छैन भने अन्धाधुन्दा जता गइदिनु भयो, जे गरिदिनु भयो, जे खाइदिनु भयो, होइन? त्यो मान्छे लाइफमा अगाडि बढ्न सक्दैन। र कन्टिन्युटी इम्पोर्टेन्ट छ। कुनै पनि कुरा एकै दिनमा हुँदैन क्या, 2 दिनमा पनि हुँदैन, 1 वर्षमा पनि हुँदैन, त्यसको लागि चाहिँ समय चाहिन्छ। सो आफ्नो काम जे गरिरहेको छ त्यसलाई चाहिँ कन्टिन्युसली गर्दै गयो भने एउटा यस्तो पोइन्ट आउँछ कि जहाँ चाहिँ भगवान्ले नै त्यसलाई दिन्छ क्या, केही न केही वरदान दिन्छ, त्यस्तो मलाई लाग्छ।
सही भन्नुभयो दाइ, यही नै हो होइन त, पोजिटिभ माइन्डसेट हुनु पऱ्यो।
हो,
तर यो कहिलेकाहीँ नेगेटिभ, अब साथीभाइ पनि हुन्छन् नि त, नेगेटिभ मान्छेहरू पनि हुन्छ, आफू पोजिटिभ भयो भने नेगेटिभ कमेन्ट्सहरूले गर्दा पनि धेरै अफेक्ट गर्छ। यसलाई चाहिँ कसरी कप अप गर्नुहुन्छ तपाईँ?
मैले त्यसलाई वास्तै नगर्ने, होइन?
अँ
अरूको कुरै नसुन्ने वास्तवमा।
अँ
अब त्यो भन्दै गर्दाखेरि सुन्नु त मन लाग्छ, फेरि कमेन्ट पनि हेर्न मन लाग्छ, नेगेटिभ कमेन्ट पनि पढ्न मन लाग्छ, चित्त पनि दुख्छ फेरि, नदुख्ने होइन, होइन?
अँ अँ उम्, उम्,
मलाई पनि चित्त दुख्छ नेगेटिभ कमेन्ट आउँदाखेरि।
उम्,
कहिलेकाहीँ त किन गरे होला, होइन? बिचरा आफूले आफूलाई बिचरा भन्नुपर्ने स्थिति पनि आउँछ क्या।
उम्,
मैले त किन राम्रो काम गरिरहेको छु र, मैले त राम्रै काम गरिरहेको छु नि त, मेरो माइन्डसेट पोजिटिभ छ, म डिसिप्लिनमा छु, मैले केही कसैको केही बिगार्दै छैन, तैपनि मलाई मान्छेले किन गाली गर्छन् भन्ने महसुस हुन्छ क्या मलाई पनि।
उम्,
तर म के सोध्छु भन्दाखेरि 5 मिनट चाहिँ मलाई चित्त दुख्छ। मैले हेरेँ भने एकचोटि कहीँ मलाई नेगेटिभ कसैले केही भनेको छ, गाली गरेको छ भने 5-7 मिनट दुख्छ। त्यसपछि के सोध्छु भन्दाखेरि मेरो माइन्ड त अलरेडी पोजिटिभ छ नि त फेरि, होइन?
उम्, उम्,
त्यो त मैले बनाएको छु, मान्छेले त भनिरहन्छन् नि, म आफ्नो काम गर्छु, कन्टिन्युसली काम गर्छु नि, एक दिन न एक दिन त्यो नेगेटिभ भन्नेलाई पनि म पोजिटिभ बनाउँछु भन्ने सोचाइ 5 मिनटपछि फेरि आइहाल्छ मलाई।
उम्, उम्, उम्।
त्यो कारण भनेको चाहिँ मेरो माइन्ड पोजिटिभ छ।
यो के गर्नुपर्छ त यो पोजिटिभ माइन्ड बनाउनलाई चाहिँ? केही सूत्रहरू छन् अडियन्सलाई केही दिनलाई, पोजिटिभ, अलवेज पोजिटिभ थट्सको लागि?
मलाई चाहिँ यस्तो लाग्छ यो पोजिटिभ माइन्ड सेट र self confidence is directly proportional, होइन?
okay.
किन भन्दाखेरि पोजिटिभ माइन्ड सेट छ भने त्यो मान्छे सेल्फ कन्फिडेन्स पनि हुन्छ, सेल्फ कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ। र अथवा तपाईँको सेल्फ कन्फिडेन्स लेभल एकदमै हाई छ भने नि तपाईँ अल टाइम पोजिटिभ हो कि, तपाईँले कुनै पनि कुराले चाहिँ फरकै पार्दैन क्या। कन्फिडेन्स लेभल हाई छ, म गर्छु भन्ने छ भने अरूको कुरा किन सुन्नु परेको छ र? मलाई चाहिँ त्यस्तो लाग्छ, यो दुइटामा ध्यान दियो भयो।
एकदम खतरा कुरा गर्नुभयो दाइ, मेरो पनि त्यस्तै नै छ। एकदम पोजिटिभ हुनु पऱ्यो, अथेन्टिक हुनु पऱ्यो, ठुलो सानो सबैजना हामी इक्वेल हो होइन।
हो,
कोहीले पैसा कमायो होला, कोहीले नाम कमायो होला, तर रियालिटीमा त हामी एउटा मानव त हो, केही समय आछौँ, केही समयमा जान्छौँ होइन त। अब यहाँ कसको अगाडि ठुलो कुरा गर्ने, कसको अगाडि सानो कुरा होइन त।
राइट, हो, एक्ज्याक्टली हो नि।
अनि अब समय पनि धेरै भइसक्यो दाइ, अनि लास्ट मेसेज अडियन्सको लागि दाइ, लास्ट
मैले अडियन्सको लागि त अब म त्यही नै भन्न चाहन्छु। अब जस्तो नेपालमा चाहिँ तपाईँ हामीले नै गर्ने हो, होइन?
युथहरूलाई। हजुर।
अब देशमा त्यो इन्भाइरोमेन्ट बनाउने तपाईँ हामीले नै हो जस्तो लाग्छ। आफ्नो इफोर्ट चाहिँ आफ्नो ठाउँबाट दिने हो। म आफ्नो कमेडी क्षेत्रमा छु भने कमेडीबाट मैले पोजिटिभिटी दिने, होइन, एउटा मेसेज दिने, एउटा मोटिभेसन दिने काम गर्छु। अब जस्तो तपाईँहरू एउटा चिया नै बेच्नुहुन्छ भने त्यो नि एउटा मोटिभेसन हो क्या नेपालमा चाहिँ। नेपालमा बस्नु नै मोटिभेसन भइसक्यो अहिले, होइन? बस्नु नै तपाईँ नेपालमा हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्नुपर्ने स्थिति छ क्या।
है।
त्यसरी छोडिरहेछन् मान्छेले नेपाललाई। अहिले पनि एयरपोर्ट जाँदाखेरि दिक्क लाग्छ नि खासमा होइन। म कहिलेकाहीँ साथीहरू छोड्न पनि गइरहेको हुन्छु होइन, यसो जाँदाखेरि त्यहाँ यसो निहाल्दाखेरि एयरपोर्टको दृश्य देख्दाखेरि दुःख लाग्छ होइन।
लाग्छ दाइ।
अब हुन त स्वाभाविक हो, जस्तो अपर्च्युनिटीको लागि अब इन्डियाबाट पनि अरू देशमा गएका छन्, धेरै देशबाट गएका छन्, तर पनि त्यो जानुको पनि लिमिट हुन्छ क्या। जान त जान्छन् डेफिनेटली हो, सही कुरा हो, तर नेपालमा एक लेभलको अपर्च्युनिटी भइदिए भए कि मान्छेहरू त बस्थ्यो नि त, यहाँ काम गरिरहेको हामीले देख्थ्यौँ नि त होइन। तर लिमिटभन्दा बढी मान्छेहरू विदेशिने क्रम छ क्या। हामीले त त्यो डेटामा हेर्ने हो भने पनि त्यो पाउँछौँ। अनि अब त्यसलाई रोक्नको लागि सबैजना लाग्नुपर्छ होइन, गभर्मेन्ट मात्र लागेर पनि नहोला सायद होइन। हामीले आफ्नो हाम्रो माइन्डसेट पनि त बनाउनु पऱ्यो नि त। गभर्मेन्टले एउटा पोलिसी ल्याउला, ल है राम्रो गरेको छ, राम्रो ल्याइदियो भने त ल देशमा के गर्ने वातावरण भयो भनेर हामी आफै बस्छौँ होला। त्यही नै भन्न चाहन्छु, सकिन्छ भने देशमै बसौँ होइन, सकिन्न भने विदेश जाँदाखेरि पनि रोक्नुपर्ने कुनै स्थिति छैन, जानुहोस् भन्छु म चाहिँ होइन। तर विदेशमा गएर काम गर्दै गर्दा होइन, पैसा कमाउँदै गर्दा भनौँ, आफ्नो फ्यामिलीलाई हेर्दै गर्दा देशलाई पनि नभुलौँ, आफू जन्मेको ठाउँ पनि नभुलौँ। यही नै भन्न चाहन्छु, जहाँ हुनुहुन्छ आफ्नो ठाउँलाई माया गरौँ, आफ्नो देशलाई माया गरौँ। र मानवता भन्ने चिज चाहिँ कहिले पनि अहिले तपाईँले भने जस्तो म पनि ह्युमेनिटीमा विश्वास गर्छु कि यो रिलिजियस, यो रिलिजियस, ऊ रिलिजियस, यो जात ऊ जात भन्दा पनि हामीसँग ह्युमेनिटी मानवता छ भने हाम्रो लागि सबै बराबर हो, त्यही नै हो।
हो, एउटा लास्ट है दाइ, त्यो हजुरको यो कमेडी क्षेत्र चाहिँ कस्तो छ अनि कोही अडियन्सलाई कमेडी क्षेत्रमा जान मन छ भने कस्तो छ एकचोटि त्यो चाहिँ भनिदिनु न दाइ।
ल एकदम कमेडी राम्रै छ। अब हुन त कमेडी च्याम्पियन सिजन 3 खासै चलेन होइन, खासै भ्युज आएन, त्यो आफ्नो ठाउँमा छ। तर अब नयाँ कमेडियनहरूलाई अपर्च्युनिटी छ। अब त्यसको लागि चाहिँ अघि हामीले कुरा गरे जस्तै धैर्यता इम्पोर्टेन्ट छ। आज तपाईँ कमेडी जोइन गर्नुभयो भने 5 दिनमा 7 दिनमा तपाईँ चाहिँ ए खत्रै भएर निस्किनुहुन्न। त्यसको लागि टाइम, एउटा पर्फर्मेन्स दिएर पनि हुँदैन क्या। एउटा तपाईँले खत्रै पर्फर्मेन्स दिनुभयो तैपनि कमेडीमा टिक्न गाह्रो छ। के कन्टिन्युसली आफूले आफूलाई तिखार्दै बेटर बेटर दिँदै जानुपर्छ। त्यसको लागि समयलाई पनि चिन्नुपर्छ, अहिलेको समय के छ, यो टाइममा कस्तो टाइपको कन्टेन्टहरू जनताले रुचाउँछन्, पब्लिकले रुचाउँछन् र त्यसलाई कसरी प्रेजेन्ट गर्ने, अहिलेको नयाँ आइडियाहरू के छन् त कमेडीको। सो ओल्ड कमेडीलाई नै रिसर्च गर्नु पऱ्यो, त्यो अनुसार अगाडि बढ्नु पऱ्यो, धैर्यता हुनु पऱ्यो, पोजिटिभिटी पनि हुनु पऱ्यो, डिसिप्लिन त अझ इम्पोर्टेन्ट छ नै छ होइन, डिसिप्लिन हुनु पऱ्यो र सेल्फ कन्फिडेन्स हुनु पऱ्यो। यति कुरा चाहिँ हुनु पऱ्यो भन्छु म चाहिँ।
हो, हस् हिमेश दाइ, thank you so much.
Thank you, thank you so much, thank you.
Thank you.